केमा छ भन्दाखेरि अस्ति हामीले अलिअलि मोडिफाई गरेको थियो होइन। बिगिनरमा के छ भन्दाखेरि हाम्रो बिगिनरबाट मैले रिफरेन्सलाई चाहिँ रिफरेन्सभित्र लगिदिइरहेको छु है। रिफरेन्सेसलाई चाहिँ के गरिरहेको छु भने रिफरेन्सेसभित्र लगिरहेको छु। डेटा टाइप्सलाई चाहिँ वानमा वान डेटा टाइप्स भनेर लगिदिइरहेको छु होइन। अनि त्यसपछि सबै कामहरू चाहिँ म चाहिँ के गरिदिन्छु भन्दाखेरि सेसन्समा गरेर यो सेसन चाहिँ पुस गरिदिन्छु होइन। सेसन्समा गरेर त्यो सेसन चाहिँ पुस गरिदिन्छु। अनि त्यसपछि तिमीहरूले काम गर्दाखेरि चाहिँ वर्क डिआरमा काम गर्ने त्यही चिज चाहिँ, ताकि के हो भने दुईवटा कन्फ्लिक्ट नआओस् क्या। अब सेसन्समै गऱ्यो भने चाहिँ के हुन्छ भने त्यही नामको राख्यो भने चाहिँ कन्फ्लिक्ट आउन सक्छ कि, त्यो भएर त्यो यो केसमा चाहिँ कन्फ्लिक्ट नआओस् भनेर। सिम्पल सोर्स फाइलहरू कन्फ्लिक्ट मर्ज गर्न सजिलो हुन्छ होइन। नोटबुकहरू चाहिँ अलिकति गाह्रो हुन्छ कि कन्फ्लिक्ट मर्ज गर्नलाई, सिम्पल सोर्स फाइल जस्तो हुँदैन कि। त्यो भएर यो पार्टहरू चाहिँ कन्फ्लिक्ट मर्ज गर्ने भन्ने चाहिँ कस्तो हुन्छ भने हाम्रो डिफ्रेन्ट दुईवटा सेपरेट, अब सिम्पल सोर्स फाइलमा त एउटा लाइनमा कन्फ्लिक्ट आयो भने त्यो लाइन चाहिँ कताबाट एड गर्ने भन्ने मात्रै हुन्छ नि त, लाइनको मात्रै हुन्छ। यसमा चाहिँ एउटा सेलमा चेन्ज आयो भने पुरै ब्लक अफ कोड नै चेन्ज हुन्छ कि, त्यो भएर अलिकति प्रब्लम चाहिँ हुन्छ। जस्तो जेसन फाइल हो कि यो चाहिँ हाइपरएनभी होइन, त्यो भएर यसलाई चाहिँ कम गर्न गाह्रो हुन्छ। त्यो भएर के गरौँ भन्दाखेरि त्यो वर्क डिआरमै गरौँ होइन। अनि वर्क डिआरमा गरेको चिज चाहिँ पुस गर्ने गरौँ है। काम गर्दाखेरि चाहिँ वर्क डिआरको चिज चाहिँ पुस गरौँ होइन। यो चिज पनि चेन्ज गरेर पुस गर्दा त हुन्छ, तर चेन्ज गरिसकेपछि प्रब्लम आउँछ होइन। त्यो भएर यो सेसन्सको फाइल चाहिँ भर्सक चेन्ज नगर्ने, काम हेरिसकेपछि किट चेकआउट गरिदिने होइन। अस्ति हामीले चेकआउट गरेर यता थियो नि, किट चेकआउट गरिदिने। अस्तिकोमा सिङ्क गरिसकेको छ भने यो आएको छ होला, के अरे सेसन 1 भन्ने आएको छ होला होइन। सिङ्क
बिगिनरमा छ सेसन।
होइन, सेसन्स भन्ने फोल्डरभित्र छ। बिगिनर त्यो बिस्तारै हटाइदिन्छु म, बिगिनरको फाइल के पनि हुँदैन, रिफरेन्सेसमा हुन्छ जेनरली। अब
सेसन भनेको
सेसन्स भन्ने डिरेक्टरी छ, सिङ्क गरिसकेको छ भने त्यो आउनुपर्ने हो। गिट पुल अपस्ट्रिम मास्टर गरेछ भने चाहिँ एकचोटि त्यो ट्राई गरौँ, गिट पुल अपस्ट्रिम मास्टर गरेर।
सिङ्कको लागि के भन्नुभयो?
Git pull upstream master, okay, not found भन्यो भनेपछि गिटहबमा पुस्तक गरेछ नि होइन। github.com/llbpython/bibasics
गिट पुल अफिस।
references 1 dot data types the notebook and view.
अनि सिङ्क भयो कि भने हेर्नलाई कसरी चेक गर्ने? गिट स्ट्याटस कि
Sync भयो कि भएन भनेर हेर्नलाई चाहिँ उनी गर्नुपर्छ, त्यो कोड उताबाट आयो कि आएन भनेर हेर्नुपर्छ।
त्यो फाइलमै त्यो फोल्डरमै गएर हेर्नु।
त्यो गिटहब डेस्कटप छ नि, त्यो गिटहब डेस्कटपमा एकचोटि लिस्ट गरेर हेर्नु यो फाइल छ कि छैन भनेर।
बिगिनर।
सेसन भन्ने कि
प्र्याक्टिस सेसन होइन, सेसन्स भन्ने मात्रै डिरेक्टरी छ होला। सेसन्स भन्ने डिरेक्टरीमा छ नि, बिगिनरमा गइरहेको छ नि बाहिर। सेसन्स भन्ने डिरेक्टरी छैन अब तिम्रो सिङ्कै भएन, एकचोटि सिङ्क गर। कस्तो गरिसक्यो हो अन्त। अस्ति पछि पुस गरेको थिएँ नि मैले त्यो गिटहब डेस्कटप युज गरेर त्यसबाट repository command prompt git pull upstream master
session भइसक्यो।
आएन,
आएछ।
अलरेडी अप टु डेट हुन्छ। यसमा छ रेफरेन्स एकैचोटि 5 6 मात्रै सेसन्स भन्ने डिरेक्टरी छ कि छैन। यसमा त छ फेरि सेसन्स भन्ने डिरेक्टरी। मास्टर गर्दा आएन त्यो।
अब गिट स्ट्याटस
गिट स्ट्याटस एलएस मात्रै डिआइआर गर्नु, इन्टर
छैन। सेसन
गिट रिमोट ड्यास भी गर्नु, git remote dash v enter. अपस्ट्रिममा पनि तिमीले आफ्नै युआरएल राखिरहेछ नि त। अपस्ट्रिममा आफ्नो राख्ने होइन, अपस्ट्रिममा यो राख्ने हो, अपस्ट्रिममा यो राख्ने है, यो एलएफए पाइथनवाला युआरएल राख्ने हो, आफ्नै राख्ने होइन अपस्ट्रिममा। एकचोटि हेर्दा त गिट रिमोट ड्यास भी गरेर गिट रिमोट ड्यास भी गरेर रिमोट गिट रिमोट अनि स्पेस ड्यास भी तिम्रो केही छैन। के भने यो branch local branch is change to the following यसो भइरहेको तिम्रो त्यो लोकलमा तिम्रो चेन्जेस छ कि त्यो उता पनि चेन्ज भएको यता पनि चेन्ज भएको फाइलहरू चाहिँ गिट स्ट्याटस गरेर त्यसलाई फेरि चेकआउट गर्नु।
सर, क्लोन गर्दाखेरि मेरै आइरहेछ कि यहाँ।
त्यही त्यो तिम्रो ऊ भइरह त्यो के अरे क्लोन, ए यस्तो होइन, यहाँबाट क्लोन गर्दा त उताबाटै आउँछ, क्लोन गर्ने होइन, क्लोन गर्दा त उताबाटै आउँछ।
क्लोन गर्दा
तर हामीले अस्ति गिट रिमोट एड गरिरहेको थियौँ नि, गिट रिमोट एड गर्ने बेलामा चाहिँ त्यो राख्नुपर्छ कि
त्यही छ नि एलएफए पाइथन।
त्यही त्यो युआरएल छ नि सर, कुन युआरएल?
त्यो युआरएल चाहिँ यो एलएफए पाइथनवाला हो, गिट रिमोट एड अपस्ट्रिम। अब त्यसलाई डिलिट गर्न चाहिँ गिट रिमोट आरएम अपस्ट्रिम गर्नुपर्छ है। जस्तो के गरिदिने भन्दाखेरि
गिट आरएम।
दुई तिनवटा चिज छ है त्यहाँनिर। के चिज छ भन्दाखेरि एउटा के भने रिमोट हेर्नु पऱ्यो, गिट रिमोट अब यसमा गयो भने गिट रिमोट ड्यास भी गरेर हेऱ्यो भने यहाँ दुईटा हुन्छ कि, एउटा यो चाहिँ आफ्नो हो होइन, यो मैले अर्कै रिपोजिटरीको देखाएर, तर के भन्दाखेरि आफ्नो रिपोजिटरीको चाहिँ ओरिजिन हुने भयो। अपस्ट्रिम चाहिँ जहिले पनि जहाँबाट मैले फोर्क गरेको त्यो चाहिँ युआरएल हुन्छ कि अपस्ट्रिममा चाहिँ एलएफए पाइथन हुने भयो, जहाँबाट फोर्क गरेको त्यो हुने भयो।
एलएफए पाइथन।
अनि त्यसलाई हटाउन चाहिँ गिट रिमोट आरएम अपस्ट्रिम गरिदिने हो कि, हटाएर फेरि अपस्ट्रिमलाई एड गर्नलाई चाहिँ एउटा त्यो भयो। अनि अर्को तिम्रो प्रब्लम भनेको चाहिँ के भइरहेछ भन्दाखेरि त्यो पुरानो कोड जुन यो अपस्ट्रिमले चेन्जेस गर्ने कोड चाहिँ तिमीले चलाएको छ कि त्यसलाई पहिले युज गर्नुपर्छ। जस्तो मोडिफाइड देखाइरहेको छ नि, पहिले त्यसलाई चेकआउट गरेर मात्रै तिमीले गर्नु मिल्छ, पुल गर्नु मिल्छ। इरर दिइरहेको छ नि त तिम्रो, इरर भने यो local changes to the following files will be overwritten by merge भनिरहेको छ माथि हेरेर। पुल गर्दा पुलै नभएको कि एकचोटि पुल गर्दाखेरि त्यो ऊ चाहिँ हेर्नुपर्छ है, सिङ्क भयो कि भएन भनेर। त्यो कमान्ड चाहिँ कम्प्लिटली पढेर पढ्नुपर्छ है आउटपुट चाहिँ।
ए
त्यो आउटपुटमा के भनिरहेको छ भन्दाखेरि इरर भनेर क्लियरली देखाइरहेको छ नि त होइन, please commit your changes or stash them before you merge भनेर चाहिँ एभोर्टिङ भन्यो होइन, भनेको पुल गरेन क्या उसले।
अँ अँ अँ
त्यो बेला चाहिँ तिमीले के गर्नु पर्यो भने गिट चेकआउट गर्नु पऱ्यो कि त्यो फाइल जुन छ नि चेन्जेस जहिले पनि के गरिदिने भन्दाखेरि यो केसमा चाहिँ हाम्रो केसमा चाहिँ के गर्ने भन्दाखेरि अब प्रोजेक्ट गर्ने केसमा चाहिँ कमिट गर्नु पर्यो त्यो फाइललाई होइन, तर हाम्रो केसमा त त्यो भनेको मैले यता चेन्जेस गरेको हो नि त त्यो, त्यसलाई कमिट गरेर मर्ज गर्नुको सट्टा के गरिदिने भने गिट चेकआउट अनि त्यो फाइल कुन चाहिँ फाइल छ त्यो कपी पुरै कपी गरिदिने, बिगिनर समथिङ गरेर बिगिनर स्ल्यास अनि कुन फाइल छ वान डट त्यो समथिङ के फाइल छ त्यो फाइल चेकआउट गर्नु पर्यो है।
सर यो अपस्ट्रिममा
अब गिट पुल अपस्ट्रिम मास्टर चेकआउट गर्नु पर्यो।
अब मैले के गर्नु पर्छ यो?
तिम्रो पनि त्यही इरर आइरह नि, पहिले इरर पुल गर्दाखेरि के इरर आइरहेछ, पुल अपस्ट्रिम मास्टर गर्दाखेरि पहिले इरर हेर्नु भने पहिले कम्प्लिटली पढ्नु पऱ्यो कि यहाँनिर, नत्र अलरेडी सिङ्क गऱ्यो भने त्यो सिङ्क गरेको उनी दिन्छ होइन, तर सिङ्क गरेन भने चाहिँ उसले के गरिन्छ इरर यो local branch changes to the overwritten by merge भन्ने होइन। यसलाई यो मोडिफाइड जुन छ नि यो मोडिफाइडलाई चाहिँ उ गर्ने कि मोडिफाइडलाई चेकआउट गरिदिने।
अब के गर्ने?
अस्ति चेकआउटको एउटा ऊ थिएन गिट चेकआउट अनि त्यो फाइल नेम पुरै
यहीँमा गर्ने।
त्यहीँनिर गिट चेकआउट।
सर यस्तो
यो ठिक छ, यो उताबाट आएर मैले डिलिट गरेपछि चाहिँ डिलिट भएर आउने भयो, मैले रिनेम गरेपछि चाहिँ रिनेम भएर आउने।
गिट चेकआउट यसको
यो यिनीहरू देखायो नि सर, यो प्लस माइनस भनेको चाहिँ एड र रिमुभ गरेर देखायो।
चेन्जेस उता र यता चेन्जेस भएको लो लोकल र उताबाट आएर चेन्जेस।
अब पाइसेसन्स कहाँबाट लिइरहेको सर यो? त्यो गिटहबबाटै ल्याइरहेको।
पाइ सेसन्स ए सेसन्स भनेर डिरेक्टली सेसन्स भनेर डिरेक्टली उतैबाट आएर
हजुर,
यो पुरै हान्नुपर्छ यो।
अब यहाँ देखिने भएन।
बिगिनर त्यो स्पेलिङ बिगिनर मात्रै हो, बिगिनर छैन। ट्याब गऱ्यो भने 0 1 ट्याब गरिदियो, ट्याब किताब चाहिँ कम्प्लिट गरिदिन्छ यसले अटो कम्प्लिट।
ट्याब ट्याब
ट्याब थिच्यो भने त्यो जे लेख्न खोजेको त्यही आउँछ कि यो त वर्ड।
बिगिनर BGINENNER NNER ट्याब अझै स्ल्यास गरेर वान गरेर युनिट वान होइन BEGINNER/unit-01। ए यसमा होइन नि त, गिट ब्यास चलाउनु पऱ्यो नि त, तर ठिकै छ यसमा गिट ब्यासमा चाहिँ ट्याब गरिदिन्छ कि, र ठिकै छ यसमा त टाइपै गर्नु पर्यो।
एउटा
त्यो सिएमडी प्रम्प्टमा त प्रब्लम।
सर पाइसेसन्स आएन सर यसमा डिआइआर गर्दाखेरि।
पाइ सेसन्स भन्ने आउँदैन, सेसन्स भन्ने डिरेक्टली आउँछ। पाइ सेसन्स बनाएकै छैन नि त।
सेसन्स आएन सर सेसन। ए सर जस्तै अहिले के भइरहेको यो चाहिँ जस्तै मैले अहिले गरेँ नि, मैले के गरेँ?
तिमीले दुइटै रिमोट पनि एउटै आफ्नै राख्यो, ऊ पनि आफ्नै राख्यो, दुवैचोटि आफ्नै तान्न खोजिरहेको थियो नि त।
ए
तिम्रो त अप टु डेटै थियो अनि त्यो जहिले पनि अप टु डेटै हुने
अहिले चाहिँ हजुर गरेर यसलाई पाइथनबाट तान्ने।
यो भयो।
गिट स्ट्याटस गर्दा हो, गिट स्ट्याटस गर्दा अब हट्यो होइन, त्यो माथिको मोडिफाइड भएर जहिले पनि त्यहाँ मोडिफाइड भनेर देखायो भने चाहिँ, मोडिफाइड भनेर देखायो भने चाहिँ उताको फाइल छ, अपस्ट्रिमको फाइल छ भने चाहिँ यो केसमा, यो चाहिँ हाम्रो केसमा मात्रै हो है।
यो मोडिफाइडले किन त्यस्तो गरे होइन?
मोडिफाइडले कि तिमीले पनि चेन्ज गर्यो, मैले पनि त्यही फाइललाई चेन्ज गरिरहेको छु भने त त्यहाँ त उसले गर्न दिँदैन नि त।
अब के गर्ने?
अब त्यही गिट पुल अपस्ट्रिम मास्टर यति गरिसकेपछि यो अनट्र्याक फाइलले चाहिँ खास प्रब्लम दिँदैन केही पनि होइन, अनट्र्याक फाइलमा प्रब्लम छैन। तिम्रो आफ्नो फाइल छ भने चाहिँ कमिट गर्ने गर है, हरेकचोटि त्यो कमिट चाहिँ गर्नु
पुस गर्ने होइन?
होइन, पुल मात्रै गर्ने, पुस त पछि गर्दा हुन्छ। पुल आफ्नोमा रिमोटलाई कन्फ्लिक्ट आयो कि के हो, एकचोटि हेरौँ कन्फ्लिक्ट तिम्रो सिधै कन्फ्लिक्ट किन आयो? ए तिम्रो मर्ज गरेर थियो, त्यो फाइल चेन्ज गरेर थियो, त्यो मर्ज गरेर थियो तिमीले। स्टेटस
Remote RM upstream, git remote add upstream.
मर्ज आयो भने चाहिँ प्रब्लम हुन्छ है, अब यस्तै हुन्छ कि अब git rm beginner slash unit
Unit
dash 01 python.i यस्तो भयो तिम्रो त्यो अघि के भइरहेको थियो, तिमीले त्यो मैले एउटा उता डिलिट गरेको फाइल चाहिँ तिमीले यता कमिट गरेको छौ होइन, त्यो भएर कन्फ्लिक्ट आएको हो। अब के गर्ने भने अब मैले त्यो पार्ट चाहिँ मिलाइदिएँ होइन। अब चाहिँ यदि यताको चेन्जेस, यताको फाइलमा केही चेन्जेस छ भने त्यसलाई चाहिँ कमिट नगर्ने, खालि चेकआउट मात्रै गर्ने।
यो कुन चाहिँ एड्रेस हो? कुन चाहिँ एड्रेस हो? डेटा टाइप्स
डेटा टाइप्स अनि के थियो .iconv थियो नि, त्यो फाइलको पाथ दिने हो त्यहाँ। गिट चेकआउट अनि फाइलको पाथ भनेको यस्तो हो, गिट स्ट्याटस गरेर गिट स्ट्याटस गरेर त्यहाँदेखि मोडिफाइड भनेर के देखाइरहेको छ छैन। अनि पुल गर्दाखेरि तिम्रो फाइलमा मात्रै, आफ्नो फाइलमा मात्रै प्रब्लम वानमा चेन्जेस छ है। प्रब्लम वान मैले चेन्ज गरेको के के फाइल तिम्रो अर्कै फाइल हो, यसरी पुल गरेर हेर्ने
भनेपछि अपडेटेड भइसक्यो नि त।
अपडेटेड भइसक्यो। गिट पुल अपस्ट्रिम मास्टर कुन चाहिँ फाइलमा चेन्जेस छ भने ओभररिटेड बाई मर्ज भनेको प्रब्लम्स र प्रब्लम वान भनेको त्यो फाइललाई चाहिँ चेकआउट गर्नु पऱ्यो कि तिमीले। अब जुन चाहिँ फाइलमा प्रब्लम छ भने नि त्यो फाइललाई चाहिँ चेकआउट गर्नु।
यो यो गिट रिमोटले के गरेको?
त्यसले खालि हामीसँग के के छ रिमोट एड्रेसहरू आएको त्यो देखाउँछ, लिस्ट देखाउँछ।
यो अनि यो गिट रिमोट आरएम अपस्ट्रिम।
त्यो रिमोटलाई चाहिँ हामीले हटाएर अपस्ट्रिम भन्ने नामलाई चाहिँ हटाएर त्यो एड गर्नु पऱ्यो भने, चेन्ज गर्नु पऱ्यो भने त आरएम हटाउनु पऱ्यो नि त, एडिट गर्नु मिल्दैन कि त्यसलाई, भने सिधै त्यो कमान्ड लाइनबाट चाहिँ एडिट गर्न मिल्दैन, त्यो भएर हटाएर उ गर्दा होला। ठ्याक्कै म्याच भएन, त्यो क्यापिटल लेटर पनि म्याच क्यापिटल म्याच छ।
त्यो पनि
ट्याब ट्याब पनि युज गरेर धेरै पर्छ गरिदिँदै नै होला नि, त्यस्तो यता यता गर्नु।
अहिले त ट्याब लिएर
अब कुनै कुनै बेला गर्छ, कुनै बेला गर्दैन। अब गिट स्ट्याटस गर्छ, गिट पुल गर्दा हुन्छ। आफ्नो मोडिफाइड फाइललाई चाहिँ कमिट गरिहाल्ने है, आफ्नो मोडिफाइड फाइल भनेको त्यो वर्क डिआरको मात्रै कमिट गर्ने होइन, त्यो बाहिर चाहिँ बाहिरको फाइलहरू चाहिँ कमिट नगर्ने। बाहिरको गएर कमिट गऱ्यो भने चाहिँ फेरि गिट पुल अपस्ट्रिम मास्टर फेरि त्यही कन्फ्लिक्ट आउँछ है अघिको जस्तो। कन्फ्लिक्ट आयो भने चाहिँ अलिकति त्यो मर्ज गर्ने प्रोसेस हामीले हेरिसकेको छैन होइन, त्यो भएर यो चाहिँ नयाँ चेन्जेसहरू आएको। अब सेसन्स भन्ने डिरेक्टरी आयो होला होइन, अब सेसन्स भन्ने डिरेक्टरी आयो होला, त्यहाँनिर सेसन वान भन्ने छ होइन, त्यसलाई के गरौँ भने कपी गरेर त्यो सेसन वानलाई चाहिँ के गरौँ भन्दाखेरि कपी गरेर वर्क डिआरमा लगाउँ है।
त्यसो वानमा जाने,
सेसन वान जाने, त्यसलाई कपी गरेर उता वर्क डिआरमा लानु पऱ्यो।
कपी भन्नाले कसरी कपी गर्ने?
त्यसलाई सेलेक्ट गरेर माथिबाट कपी गर्न पनि मिल्छ होला।
ए
सेसन गरेँ अनि सेसन वान सेलेक्ट गरेँ, डुप्लिकेट न त डुप्लिकेट गरेर गरे पनि भयो, यसबाट मिल्दो रहेछ है।
त्यो हजुरले सेसन वान मात्रै उ गरिदिनु भएको छ, पुस गर्नु।
सेसन वान मात्रै पुस छ। सेसन वानलाई के गर्ने भन्दाखेरि उता लाने, नखोल्ने होइन, सिधै खोलेको छ भने त्यसलाई स्टप गर्ने। त्यो सेसन वान उता रनिङमा गएर स्टप गर्ने, खोलिसकेको छ भने रनिङ भन्ने छ नि त्यो
सेसन वानलाई कपी गर्ने, यो रनिङलाई के स्टप सटडाउन
रनिङमा यदि सेसन वान ओपन छ भने सटडाउन गर्ने कि रनिङमा गएर होइन सटडाउन गरिदिने। अनि त्यसलाई के गर्ने, कपी गर्दाखेरि चाहिँ यता उसबाट कपी गर्दा हुन्छ, के अरे यो फाइल एक्सप्लोररबाट कपी गर्दा हुन्छ, यदि यसरी भएन भने, अथवा कमान्ड प्रम्पटबाट यसरी गरे पनि हुन्छ। कमान्ड प्रम्पटबाट तर कपी
कपीको त्यो
अस्तिको कमान्डहरू हेऱ्यो के छ सिएमडी प्रम्पटमा,
कमान्ड कपी चाहिँ
सिधै उसबाटै एक्सप्लोररबाटै कपी गरेर त्यसरी त्यो फाइल कपी गर्ने, सिधै फाइल चाहिँ कपी गर्ने, कन्टेन्ट कपी नगर्ने, फाइल कपी गर्ने, कपी गरेर वर्क डिआरभित्र लगेर राख्ने।
कपी गरेर कहाँ राख्ने? अब सब काम हाम्रो वर्क डिआरभित्रै
वर्क डिआरभित्रै
भयो।
भयो, सबैको कपी भयो।
सेसन वानले कपी गरेर
सेसन वानलाई कपी गरेर त्यो वर्क डिआरभित्र चाहिँ लगाएर
ओपिआर कहाँ छ फाइल इमा।
त्यहाँनिर पेस्ट गरिदिनु पऱ्यो।
वर्क डिआरबाट खोल्यो भने
वर्क डिआरबाट चाहिँ खोल्ने अब
तर लिनक्समा त हामीले यो यस्तो युज गर्नु पाउनु भएन।
लिनक्समा त्यो युज गर्नु पर्दैन। त्यसको ब्यास गिट ब्यास खोल्यो भने पनि खासमा कमान्डहरू युज गर्दा हुन्छ भने चाहिँ। अब के गर्नु भने त्यो वर्क डिआरबाट चाहिँ त्यो सेसन वान खोल्नु है। वर्क डिआरभित्र चाहिँ सेसन्स होइन, वर्क डिआरभित्र चाहिँ वर्क डिआरबाट सेसन वान खोल्यो होइन। अब हामीले के गरौँ भन्दाखेरि यसमा फर्स्ट प्रब्लम भनेको यसमा प्रब्लम वान प्रब्लम भन्यो होइन। फर्स्टमा हामीले प्रब्लम भनेर हामीले के यहाँ बिल्ड गर्न लागेको भन्दाखेरि calculate mean of these numbers भन्ने होइन। यो नम्बर भनेको हाम्रो के छ भन्दाखेरि 5 16 5 16 18
सेल एड गर्ने यसमा,
32। यो
नयाँ सेल एड गरेर गर्ने।
नयाँ सेल एड गरेर गर्ने त्यहाँनिर 12 3 8 17 15 13। अब यिनीहरूको मिन क्यालकुलेट गर्नु पर्यो है।
5 16 18 36
लास्टको के हो सर?
म यो कपी गरेर पुरै स्ल्याकमा हालिदिन्छु है। स्ल्याकमा
5 16 5 16 18 12 17।
यो देखिन्छ यो?
अलि सानो हुन्छ।
अब देखिन्छ?
देखिन्छ।
16, 18, 18, 8, 17।
के गर्छौँ हामी त्यसलाई मिन निकाल्नलाई के गर्नु पऱ्यो?
Sum by number.
Okay, अब गरौँ त्यसलाई एकचोटि के कसरी गर्ने हो? निस्क्यो मिन होइन? सिम्पल के हो? अनि यसको भ्याल्यु कति आउँछ हामीलाई?
13.8,
138 आयो होइन? 138 डिभाइड बाई कतिवटा छ?
10, 10
10वटा छ होइन? 13.8 आयो। सबैको निस्क्यो।
38 divide by
अब त्यसपछि के गरौँ भन्दाखेरि अर्को एउटा प्रब्लम गरौँ होइन।
यो मात्र
Which of the above numbers are factors of 7? पहिले त्यो चेक गर्नु पऱ्यो माथिको कुन चाहिँ नम्बर चाहिँ फ्याक्टर अफ 738 हो। सिङ्गल एक एकवटा है, सबै नै हुनुपर्छ भने सबै भन्नाले दुईवटा मल्टिपल हुनुपर्छ भने चाहिँ एक एकवटा यदि त्यो कुन चाहिँले कम्प्लिट डिभाइड गर्छ है भने चाहिँ रिमाइन्डर 0 आउनु पऱ्यो है माथिको उसको चाहिँ। भने के युज गर्नु पऱ्यो हामीले?
Modulus percentage.
Modulus operator use गर्नु पऱ्यो है।
तल तल सेल एड गर्ने कुन?
एउटै होइन कसरी
तल सेल एड गर्नलाई चाहिँ यस्तो भएको बेला बी सर्टकट चाहिँ बी भयो, बी कि दाब्यो भने चाहिँ
बी मात्र।
बी मात्रै, तर त्यो एडिट मोडमा हुनु हुँदैन। एडिट मोड भनेको चाहिँ हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ एडिट मोड भयो, क्लिक छ भने कमान्ड मोडमा छ भने चाहिँ यसरी कमान्ड मोडमा छ भने चाहिँ यो
एउटा एउटै गर्दै जान्छ, त्यस्तै एउटा एउटै गर्दै गइरहनुपर्छ।
कस्तो
यो 713 38 डिभाइड
अहिले एउटा एउटा गर्दै जाने अहिले चाहिँ। अब त्यो अर्को तरिका चाहिँ
7 16 6 0 0 आउने। 0 1, 2, 3, 4,
Divide
15, 18को 3 लेख्नु।
यसमा दुई तिनवटा गरेर छोडिदिए पनि भयो होइन। यसमा अब के गरौँ भन्दाखेरि पर्सेन्टेज निकाल्नु है। माथिको यो भनेको चाहिँ पर्सेन्ट हो, 5 भनेको चाहिँ 5%, 16 भनेको 16% होइन, त्यो निकाल्नु पऱ्यो है।
ए
Find the percentage भनेको।
Find percentage of 738 भनेको चाहिँ माथि 738को चाहिँ जस्तो यो माथिको गिभन नम्बर भयो नि, त्यो चाहिँ 5%, 16%, 18% हो।
ए।
जस्तै हामीले अब यो एउटा एउटा गर्न परेको भए चाहिँ यिनीहरूलाई पुरै पहिला एरेमा राखेर अनि गर्नु पर्थ्यो होला, इन्डेक्स युज गर्नु।
हाम्रो एरे आइपुगेको छैन नि त त्यहाँबाट।
दुईटा मेथड युज गरौँ है, एउटा चाहिँ डट पनि युज गरौँ होइन, डेसिमल फ्लोटहरू पनि युज गरौँ, अर्को चाहिँ यसरी डिभाइड अपरेसन पनि गरौँ है। यो डट भनेको फ्लोट छ है, अगाडि हामीले 0 पोइन्ट पनि राखेको छैन, डट समथिङ गर्ने बित्तिकै फ्लोटिङ पोइन्ट भ्यालु हो, त्यसरी पनि गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो।
धेरै आएको छ सर यो।
कति हो
जस्तै यो पछि के फ्लोटको धेरै आएको
ए त्यो ठिकै छ, कुनै आयो भने त्यो प्रब्लम छैन। पोइन्ट पछि
इन्टु 738 हो। यो के भइरहेको छ मैले त्यही बुझेन।
के
जस्तै अब मैले 17% निकालेँ होइन, यसले आफै राउन्ड अफ गरिदिरहेको
इन्टु 738 होइन,
हो, त्यो आयो नि। अस्ति अब मैले 17, हजुरले 17 by 100 into 738 गर्नु, 17 divide by 100 into 738 एउटै आयो। मेरो किन उ आएछ? मैले 0.7 गर्दाखेरि यो आयो होइन, 17 डिभाइड बाई 100 गर्दाखेरि
डिभाइड बाई गरेन नि त तिमीले, पहिले मल्टिप्लाई गर्यो अनि डिभाइड गर्यो नि त।
के फरक हुन्छ?
यसको अर्डर अफ अपरेसन फरक हुन्छ है। जस्तो के हुन्छ भन्दाखेरि हाम्रो जस्तो म्याथमेटिक्सको अर्डर अफ अपरेसन त थाहा छ नि होइन,
बोर्डमास, तर मल्टिप्लाई र डिभाइड त एउटै हो।
मल्टिप्लाई र डिभाइडलाई के गर्नुपर्छ भनेर पनि छ नि त्यहाँ, के गर्नुपर्छ सुरुमा के हुन्छ हाम्रो फर्स्ट प्रायोरिटी केमा हुन्छ, प्यारेन्थेसिस हुन्छ है, के हुन्छ प्यारेन्थेसिस हुन्छ।
डिभाइड
प्रोग्रामिङमा पनि सेम त्यही हो है। अनि के हुन्छ त्यसपछि
डिभिजन
एक्सपोनेन्सियल हुने भयो होइन है। अनि त्यसपछि के हुन्छ
त्यो लास्टमा मल्टिप्लिकेसन।
मल्टिप्लिकेसन एन्ड डिभिजन हो है, यो चाहिँ मल्टिप्लिकेसन एन्ड डिभिजन हुन्छ, दुईटा सँगसँगै हुन्छ है। अनि त्यसपछि के हुन्छ एडिसन एन्ड सब्सट्र्याक्सन है। यो भनेको के हो भन्दाखेरि जस्तो यो दुईटा त एउटै प्रायोरिटी हो नि त, हामीले प्रायोरिटी दिने भने फर्स्टमा यो हुने भयो, यो हुने भयो, यो हुने भयो होइन, प्रायोरिटी यो हुने भयो। हामीले यो दुईटालाई एउटै प्रायोरिटी दियो भने के हुन्छ, जहिले पनि क्यालकुलेसन लेफ्ट टु राइट हुन्छ है, लेफ्ट टु राइट हुन्छ होइन। अब यसलाई भित्रपट्टि हेर्नु, अब के हो भने तिमीले के गर्यौ भन्दाखेरि यसलाई 17 into 738 divide by 100 गर्यो होइन।
30 divide by 100
यसमा के भयो 125.46 भयो भने होइन।
0.46।
यसमा के भन्दाखेरि पहिले सुरुमा 17ले 738लाई मल्टिप्लाई गर्यो होइन, त्यसपछि फाइनल्ली गएर डिभाइड गर्यो। ओभरअल रिजल्टमा त खास प्रब्लम के पनि फरक छैन, यसले खालि राउन्ड अप मात्रै गरिदिरहेको छ। तर राउन्ड अप गर्दाखेरि चाहिँ के भने यसले चाहिँ 46 मात्रै ल्यायो, यसले चाहिँ 46.0.0.0 भनेर आयो होइन।
जे जे
यो चाहिँ कसरी आउँछ भन्दाखेरि सुरुमा हामीले 17लाई डिभाइड गरेर हेरौँ है, 17 डिभाइड बाई 100 है 0.7 भयो।
17 divide 738 गर्नु
Okay, 17 into 17 into 738
30 7 डिभाइडमा
12546, 12546
0.46 भयो,
divide by 100 गर्दाखेरि 4.46 हुने भयो होइन।
0.46। अब 0.17 इन्टु गर्नु, 0.17 इन्टु गर्दाखेरि
0.17 इन्टु भन्दा पनि यसरी चाहिँ लाँदा ठिकै हुन्छ।
यो मेथडमा जाँदाखेरि ओके, यो जेनरली के हुन्छ भन्दाखेरि यो 0.0001 आएको चाहिँ के हो भने जस्तो
0.05 ठ्याक्कै 100 भन्दा 0.05।
यसलाई सिम्पल यो वेमा हेरौँ है। फर्स्टमा के भन्यो भने यसमा हामीले 17 डिभाइड बाई 100 गऱ्यौँ होइन।
हजुर।
17 डिभाइड बाई 100 गर्ने बित्तिकै के हुन्छ त्यो भ्यालु
0.17।
0.17।
0.17 भने चाहिँ फ्लोटमा आउने भयो है, यो फ्लोटमा छ है। त्यसपछि हामीले के गर्यौँ भने 738लाई मल्टिप्लाई गऱ्यौँ। 738लाई हामीले के गर्यौँ मल्टिप्लाई गऱ्यौँ भनेपछि फ्लोटिङ पोइन्टमा मल्टिप्लाई हुने भयो। 0.0 भनेको यो फ्लोटिङ पोइन्टमा मल्टिप्लाई हुने भयो। यसमा चाहिँ अलिकति भित्रको स्ट्रक्चर पनि बुझ्नुपर्छ कि फ्लोटिङ पोइन्टमा हुँदाखेरि के हुन्छ तिम्रो भन्दाखेरि जस्तो हामीले फ्लोटिङ कुनै पनि चिजलाई फ्लोटिङ पोइन्टमा लाँदाखेरि जस्तो 0.17 भयो भने हाम्रो सपोज बिट सिस्टम छ जेनरली के हुन्छ भने हामीले इन्टिजर कुनै पनि डेटा राख्दाखेरि भित्र चाहिँ के हुन्छ भने सर्टेन बिट्समा अथवा बाइट्समा राख्छ भने हुन्छ कि।
हजुर।
जस्तो हाम्रो 32 बिटको कम्प्युटर भन्यो नि होइन, 32 बिटको कम्प्युटर भने 32 बिट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिम्रो जस्तो मेमोरी यो अब यो धेरै माथि जान्छ होइन, त्यो 32 बिटको कम्प्युटर चाहिँ नभए के गरौँ भन्दाखेरि सिम्पल के हुन्छ भने हाम्रो जस्तो एउटा 1 भनेर राखेँ होइन, 1लाई राखेँ, 1लाई के गर्छ भन्दाखेरि उसले के गरेर हुन्छ बिट्समा बाइनेरीमा लगेर हुन्छ कि।
1
बाइनेरी भनेको अब जस्तो हामीले 3 बिट सिस्टम भयो भने 0 0 1 भएर आउँछ है, त्यो चाहिँ 3 बिट सिस्टम भयो किनभने तिनवटा बिटमा गएन।
0।
अब यस्तै गरी हामीले के गर्यो भने 8 बिटमा गयो भने 8 बिटमा गयो भने के हुन्छ 0 0 0 0 0 0 0 1 हुन्छ है। अब हामीले के हुन्छ भने जनरली अब इन्टिजर राख्यो भने चाहिँ इन्टिजर स्टोर गऱ्यो भने चाहिँ त्यो चाहिँ प्रायः 8 बिट सिस्टममा हुन्छ कि। फ्लोट भयो भने चाहिँ त्यसको डबल हुन्छ प्रायः भन्नु होइन। अब इन्टिजर 8 बिटमा भयो भने फ्लोट चाहिँ के हुन्छ प्रायः डबलमा हुन्छ कि 16 बिट हुन्छ कि। त्यो किन भन्दाखेरि हाम्रो जस्तो इन्टिजरलाई 8 बिट राख्यो भने 8 बिटले यति पुग्ने भएन, तर फ्लोटिङ पोइन्ट फ्लोटमा त के हुन्छ भने हाम्रो डेसिमल पछाडिको भ्याल्यु पनि हुन्छ नि त, डेसिमल पछाडिको भ्याल्यु पनि हुन्छ भनेपछि हाम्रो के भने 16 बिट भनेको अगाडिको भ्यालुलाई 8 बिट दिन्छ होइन, त्यसपछि पछाडिको भ्यालुलाई के दिन्छ 8 बिट दिन्छ है, पछाडिको भ्यालुलाई चाहिँ 8 बिट दिइरहेको हुन्छ। यो बुझिरहेको छ नि होइन 16 बिट किन राखेको भनेर। इन्टिजरलाई 8 बिटमा हामीले राख्यौँ भने यो यसलाई चाहिँ 16 बिटमा राखिरहेको हुन्छ नि दुईवटा पछाडिको भ्यालु। अब के भयो भन्दाखेरि हामीले पहिले नै यसलाई के बनायौँ फ्लोट बनायो होइन। फ्लोट बनाइसकेपछि यसको भ्यालु भनेको 0.17 भनेको उसले यसरी अगाडि 0 0 0 0 समथिङ राख्यो होइन, समथिङ एउटा सिम्बल राख्यो, डट राख्यो, 17 भनेपछि हामीले अब कुनै भ्यालु छ त्यहाँ 17लाई क्यालकुलेट नगरेर राखौँ, पोइन्ट पछाडि एउटा सर्टेन भ्यालु छ अरे है। अब त्यसपछि यहाँ के भनेको 738लाई हामीले यहाँनिर राखिदिन्छ होइन, यो पोइन्ट भयो, 17 यहाँ जाने भयो होइन, 0 यो छ, उसको 738 चाहिँ यहाँ जाने भयो, पोइन्ट भयो, 0 0 0 छ अरे है। अब हामीले यसलाई मल्टिप्लाई गरौँ है। मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि उसले मल्टिप्लाई गर्यो, यो दुईवटा चिजलाई मल्टिप्लाई गर्यो, मल्टिप्लाई गर्दा यो दुईवटा मल्टिप्लाई हुने भयो, यो दुईवटा मल्टिप्लाई हुने भयो होइन।
मल्टिप्लाई गर्नु भनेको के हो? मल्टिप्लाई गर्नु भनेको एडिसन त हो नि होइन, रिपिटेटिभ एडिसन त हो नि, रिपिटेटिभ एडिसन हो होइन। जेनरली इन्टरनली के गर्छ भने मल्टिप्लाई भनेर गर्दैन कि, मल्टिप्लाई गर्नु भनेको रिपिटेटिभ एडिसन गर्छ भनौँ न भित्र होइन। रिपिटेटिभ एडिसन गऱ्यो भने उसले के गरिदिन्छ भन्दाखेरि हरेकचोटि अब यो चिजलाई चाहिँ एड गर्दै जाने हो नि त, उसले कतिचोटि एड गर्नु पर्ने मल्टिप्लाई गर्नु पर्ने त्यतिचोटि उसले एड गर्दै गयो भनेपछि हामीले 0.17लाई एड गर्दै गयौँ है, 738चोटि एड गर्दै गयौँ है। 738चोटि एड गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जस्तो यो भ्यालु त बढ्दै जाने हो नि त, एक एक स्टेपले बढ्दै जाने हो नि त होइन। अनि त्यसले गर्दाखेरि हाम्रो बिटमा पनि भ्यालुहरू चेन्ज हुँदै जाने हो, बिटमा पनि भ्यालुहरू चेन्ज हुँदै जाने। अनि सर्टेन एउटा भ्यालु आएपछि उसले के गर्छ, राउन्ड गर्दै गर्दै जान्छ नि त। अनि त्यो राउन्ड गर्दाखेरि चाहिँ हामीले यो बिट क्यालकुलेसनमा गएर चाहिँ यो एउटा एक्स्ट्रा यो पार्ट छ नि, यो चाहिँ ह्याङ्गिङ जस्तो भएको हो कि उसले चाहिँ कम्प्लिट टु गर्न नसकेको हो कि त्यो चाहिँ एक लेभलको हुन्छ नि, त्यो राउन्ड गर्दा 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 उसले होइन सर्टेन लेभलमा राउन्ड गर्दा गर्दा यो वान चाहिँ ह्याङ्गिङ जस्तो भयो कि त्यो चिजले गर्छ नि। एक्ज्याक्ट डिफिनिसन चाहिँ केमा खोज्न सकिन्छ भन्दाखेरि एउटा एक्ज्याक्ट डिफिनिसन चाहिँ मैले अलिकति सजिलो तरिकाले बुझ्नलाई
त्यसलाई अब एक्ज्याक्ट बाइनेरीमा त्यसले कन्भर्ट गर्न सकेन कि त्यही भएर चाहिँ त्यो 0.46लाई चाहिँ अनि नियरेस्ट भ्यालु दिँदाखेरि वान भयो।
म एउटा डकुमेन्ट सेयर गरिदिन्छु होइन। यो कम्प्युटरको अलिकति फ्लोटिङ पोइन्ट अर्थमेटिकतिर जान्छ होइन, अलिकति सजिलो गरी बुझ्ने छ भने चाहिँ सजिलो अलिकति यसलाई चाहिँ यसको चाहिँ म स्ल्याकमा सेयर गरिदिन्छु है। यो डिस्कनेक्ट भयो। यो चाहिँ के बुझिरहँ भन्दाखेरि अहिले सिम्पल के बुझिरहँ भने यो किन यस्तो भएको भन्दाखेरि हामीले दुईवटा फ्लोटिङ पोइन्टलाई फ्लोटिङ पोइन्टै भ्यालु मल्टिप्लाई गऱ्यौँ नि त। अनि त्यो चाहिँ के भन्दाखेरि
बढी
बढी भनौँ अथवा कम्प्युटरको फ्लोटिङ पोइन्ट अर्थमेटिकले गर्दाखेरि यस्तो भएको, सिम्पल त्यो चाहिँ बुझ्नु पऱ्यो है। यस्तो केसमा चाहिँ आउँछ यो दुईवटा केसमा चाहिँ यो हुने भयो। यो केसमा चाहिँ किन भएन त? यो केसमा किन भएन?
त्यो केसमा चाहिँ एक्ज्याक्ट आएछ, जस्तै
इन्टिजर।
यो केसमा किन भएन भन्दाखेरि फाइनली हाम्रो पहिले सुरुमा हामीले इन्टिजर मल्टिप्लिकेसन गऱ्यौँ होइन, अनि ओभरअल रिजल्ट त इन्टिजरमा छ नि त।
मल्टिप्लिकेसन।
त्यसलाई हामीले डिभाइड गर्दाखेरि उसले के गरिदियो भन्दाखेरि फ्लोट डिभाइड गरेर जुन भ्याल्यु थियो त्यसलाई चाहिँ फ्लोटमा कन्भर्ट गरिदियो कि, त्यति मात्रै भयो कि यसलाई चाहिँ फ्लोटिङ पोइन्ट भ्याल्यु मात्रै रिजल्ट रिटर्न गरिदियो कि, त्यो भएर यसले रिजल्ट दिएन। यसमा चाहिँ किन भयो भन्दाखेरि हाम्रो दुईवटा चाहिँ के भइरहेछ भने फ्लोटिङ पोइन्ट र फ्लोटिङ पोइन्टको मल्टिप्लिकेसन भइरहेछ है।
त्यहाँ चाहिँ इन्टिजर डिभिजन भयो, तल चाहिँ फ्लोट मल्टिप्लिकेसन भयो, त्यही भएर भयो।
होइन, इन्टिजर डिभिजन भएको छैन है, कहाँ इन्टिजर डिभिजन भयो?
होइन, तल तल
तल पनि इन्टिजर डिभिजन त हुँदैन, फ्लोटिङ पोइन्ट डिभिजनै हुन्छ यसमा, रियल डिभिजनै भइरहेछ नि, एउटा स्ल्यास मात्रै युज गरेको।
होइन, इन्टिजर भन्नाले जस्तै त्यो आएको चाहिँ भ्यालु चाहिँ इन्टिजर थियो, त्यो चाहिँ डिभाइड भयो।
त्यो चाहिँ भ्यालु हो कि यो केसमा माथिको केसमा के हो भन्दाखेरि हाम्रो फ्लोटिङ पोइन्ट मल्टिप्लिकेसन भइरहेछ, दुइटै फ्लोट मल्टिप्लाई गरिरहेछ होइन।
त्यही
तल चाहिँ के भन्छ नि इन्टिजर मल्टिप्लाई भएर त्यसलाई चाहिँ हामीले के गरिरहेछ, डिभाइड मात्रै गरिरहेछ कि, त्यो फ्लोटिङ पोइन्टमा भ्यालु आइरहेछ।
फ्लोट आयो।
त्यही भएर मैले अर्को भिडियो हेरेँ। कोड एकाडेमीको हेरेँ। हुन्छ कोड एकाडेमीको पठाउनु भएको थियो नि सर, त्यो के कोड एकाडेमीमा कसरी
किन त्यो हेरेन, त्यो तिमीले हेर्नलाई पठायो भने भिडियो त्यहीँबाट खोलेर हेर्ने होइन, सिधै कोड एकाडेमीमा गएर।
कोड एकाडेमीमा त धेरै त छैन सर, त्यसमा एलएसहरू थियो,
अहिले त्यति भए पुग्छ, धेरै चाहिँदैन अहिले।
त्यो त्यही इन्टरेक्टिभ थियो कि मैले गर्नु खोजेको।
अब त्यसपछि यसमा यो अर्को यो प्रब्लम आयो नि, यो प्रब्लम गरौँ है। प्रब्लम स्मलेस्ट, यसमा पनि सिधै
स्मलेस्ट।
स्मलेस्ट डिभाइजर भनेको हामीले कुनै पनि नम्बर दियौँ होइन, नम्बर भनेर नम्बर वान नम्बर भने नम्बर पास गर्यो, अनि त्यो नम्बरको चाहिँ कुन चाहिँ हो स्मलेस्ट डिभिजर, त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो कि। यसरी इन्टर अफ नम्बर गरेर हामीले यो केसमा त नम्बर मात्रै पास गरिरहेको छ, तर नम्बर कुनै पास गर्नु पऱ्यो कि यसमा चाहिँ इनपुट लिएर गर्नु पऱ्यो। इनपुट त अस्ति अलिकति हेरिसकेको छ होला होइन, इनपुट लिएर चाहिँ गर्नु पऱ्यो है दुइटालाई। अहिले चाहिँ के गरौँ भन्दाखेरि यो सल्भ गर्दाखेरि, तलको सल्भ गर्दाखेरि यो सबै वान बाई वान पनि फलो गर्दैछौँ है, के भइरहेछ भनेर। मेन हामीले गर्न खोजेको चाहिँ यो इनपुट भने इन्टर नम्बर भने होइन, 12 पास गऱ्यो भने त्यो नम भन्ने बक्समा जाने भयो होइन। अब नममा चाहिँ के आउँछ भन्दाखेरि यसरी टु स्ट्रिङ आइरहेछ है 12 भनेर। यो केसमा हामीले अस्ति पनि हल्का मैले गर्दाखेरि त गरेँ होला यो होइन।
हजुर, त्यसलाई चाहिँ म कन्भर्ट गर्छु।
अब सिधै हामीले के गर्न खोज्यो भन्दाखेरि हामीले त्यसलाई डिभाइड गर्न खोज्यो भने के आउने भयो, इरर आउने भयो।
इरर आउँछ
किन इरर आइरहेछ?
किनभने स्ट्रिङलाई चाहिँ डिभाइड स्ट्रिङ भ्यालु आउँथ्यो।
स्ट्रिङलाई हामीले डिभाइड गर्न सकेन होइन, स्ट्रिङलाई डिभाइड गर्न सकेन।
हजुर,
तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा कन्सेप्ट आउँछ कि जस्तो
टाइप।
टाइप कास्टिङ भन्दा पनि हाम्रो दुईवटा जेनेरिक ल्याङ्ग्वेजहरूमा चाहिँ अलिकति डिफ्रेन्ट छ है। यसमा के छ भन्दाखेरि अर्को त्यो रिफरेन्स हेर्दा पनि थाहा पाउँछ होइन। जेनरली के हुन्छ भने यो पाइथन भनेको हाम्रो डाइनामिक ल्याङ्ग्वेज भन्छ होइन, दुईवटा हुन्छ, एउटा स्ट्याटिकल्ली टाइप ल्याङ्ग्वेज हुन्छ, स्ट्याटिकल्ली टाइप ल्याङ्ग्वेज भन्छ होइन। त्यो भनेको सी देखाएको छ होला, सीमा कोड गरेर सबैले सीमा गरेको छ कि छैन?
हजुर।
सीको हेरेको देखाएको छ, जावामा कोड देखाएको छ, जावामा। जेनरली के हुन्छ भन्दाखेरि अब हामीले यसमा के गरिरहेको छ, num is equals to number is equals to 12 भनेर दिइरहेको छौँ नि, यहाँ नम्बर इक्वल्स टु 12 भनेर दिइरहेको छौँ। अनि यो इन्टिजर हो कि के हो भनेर त हामीले डिफाइन गरेको छैन नि त, यसलाई के पनि डिफाइन गरेको छैन।
हजुर,
यस्तोलाई चाहिँ डाइनामिकली टाइप ल्याङ्ग्वेज भन्छ कि
आफै।
जे पनि लिने यिनीहरू चाहिँ डाइनामिकली टाइप ल्याङ्ग्वेज भनेको जे पनि लिने यसरी होइन। यो भनेको चाहिँ नम्बर is equals to 12 भन्यो भने चाहिँ यो डाइनामिकली टाइप ल्याङ्ग्वेज हो है। यो भनेको चाहिँ डाइनामिकली टाइप ल्याङ्ग्वेज हो। अब यसमा चाहिँ हामीले यदि इन्ट भनेर यो इन्टिजर हो भनेर डिफाइन गर्नु पर्थ्यो भने चाहिँ यसलाई के भन्छ, स्ट्याटिकली टाइप ल्याङ्ग्वेज हो है।
सीमा
यो चाहिँ के हुन्छ भने C, C++, Java, C# यिनीहरू चाहिँ के हो, स्ट्याटिकली टाइप ल्याङ्ग्वेज है। अनि त्यसपछि डाइनामिकली टाइप ल्याङ्ग्वेज भनेको चाहिँ पाइथन, अनि त्यसपछि PHP, JavaScript, यिनीहरू चाहिँ के हो, डाइनामिकली टाइप ल्याङ्ग्वेज है। डाइनामिकली टाइप ल्याङ्ग्वेज र स्ट्याटिकली टाइप ल्याङ्ग्वेज भनेको चाहिँ यो।
त्यसमा चाहिँ
यसमा चाहिँ के हुन्छ भने मैले number is equals to नम्बर इक्वल्स टु ए भनेर यसरी डिफाइन गर्न खोज्यो भने यसले इरर फाल्छ कि यो केसमा चाहिँ। तर यो केसमा चाहिँ के हुन्छ भने नम्बर इक्वल्स टु ए गऱ्यो भने यसले इरर फाल्दैन है, आफै कन्भर्ट गर्दैन, कन्भर्ट गर्ने होइन।
आफै बुझ्यो, आफै स्ट्रिङ हो भनेर बुझ्छ। त्यो त आफै स्ट्रिङ हो भनेर बुझ्ने भयो।
अब उसले चाहिँ यो भनेको यो नम्बर भन्ने चिज चाहिँ जहिले पनि के हुन्छ, यो चाहिँ नाम हो है, यसलाई हामीले के भन्छौँ भेरिएबल भन्यो है। हामीले अहिले डिफाइन गरिरहेको त्यो चिजलाई चाहिँ भेरिएबल भन्छ है। हामीले त्यहाँनिर नम भनेर डिफाइन गरेको छ नि, त्यो भनेको चाहिँ के हो, भेरिएबल भन्छ यसलाई है। अब यो भेरिएबल भन्छ अथवा नेम पनि भनौँ होइन, पाइथनमा नेम पनि भन्छ होइन। नेम भनेको चाहिँ यो नाम भनेको चाहिँ उसले के गरेको भने यो भेरिएबल चाहिँ खालि इन्टिजर मात्रै हुनसक्छ भनेर डिफाइन गरेको कि, यो भेरिएबलमा चाहिँ के पनि राख्न मिल्दैन भनेर भयो होइन। यो भनेको चाहिँ यो खालि नाम मात्रै हो, त्यसमा जे पनि राख्न मिल्छ भन्ने भयो यिनीहरू ल्याङ्ग्वेजहरूमा चाहिँ। अब अर्को टाइप भनेको चाहिँ के हुन्छ भने स्ट्रङ टाइप ल्याङ्ग्वेज र विक टाइप ल्याङ्ग्वेज हुन्छ कि। स्ट्रङ टाइप ल्याङ्ग्वेज र विक टाइप ल्याङ्ग्वेज हुन्छ होइन। स्ट्रङ टाइप ल्याङ्ग्वेज भनेको चाहिँ के हो भन्दाखेरि हामीले यसरी 12 प्लस समथिङ ए गऱ्यो भने चाहिँ यसले इरर फाल्छ कि, दुईवटा टाइपलाई चाहिँ उ गर्न मिल्दैन है, दुईवटा डिफ्रेन्ट टाइपलाई चाहिँ हामीले के म्याथमेटिकल अपरेसन गर्न मिल्दैन भनेको यो ल्याङ्ग्वेजहरू भनेको चाहिँ। अर्को चाहिँ के हुन्छ भने हाम्रो 12 प्लस ए गऱ्यो भने चाहिँ के गरिदिन्छ उसले 12a भनेर एउटा स्ट्रिङ बनाइदिन्छ कि, त्यो चाहिँ दुईवटा टाइपलाई मिक्स गरेर उसले आफै कन्भर्ट गरिदियो, इम्प्लिसिट कन्भर्ट गरिदियो कि यसले गरेन कि, यसले चाहिँ इम्प्लिसिटली कन्भर्ट गरेन, इरर फाल्छ, यसले चाहिँ के गर्छ कन्भर्ट गरिदिएन। यो भनेको स्ट्रङ टाइप ल्याङ्ग्वेज भनेको चाहिँ के भने C, C++, Java, C# अनि पाइथन चाहिँ यता पर्छ है, फेरि स्ट्रङ टाइप ल्याङ्ग्वेजमा पर्छ पाइथन चाहिँ, यिनीहरूसँग पर्छ पाइथन चाहिँ।
पाइथनको त double त्यो
विक टाइप ल्याङ्ग्वेजहरूमा चाहिँ पिएचपी, जाभास्क्रिप्टहरू पर्छ है। फरक यो छ है पाइथनको र अरू ल्याङ्ग्वेजको चाहिँ। पिएचपीहरू हेऱ्यो भने चाहिँ पिएचपी के हो भन्दाखेरि डाइनामिकली ल्याङ्ग्वेज हो तर विक टाइप ल्याङ्ग्वेज हो होइन। जेनरली डाइनामिकली टाइप ल्याङ्ग्वेज चाहिँ विक टाइप ल्याङ्ग्वेज हुन्छ कि जेनरली चाहिँ। पाइथन चाहिँ के हो भने चाहिँ डाइनामिकली पनि हो तर स्ट्रङ टाइप ल्याङ्ग्वेज पनि हो, दुईवटा टाइप बिचको डिस्टिङसन हुन्छ। हामीले टाइप यदि दुईवटा टाइप मिक्स गर्ने भने एक्सप्लिसिटली त्यसलाई कास्ट गर्ने गरिन्छ, कास्ट गर्नु भनेको त्यसलाई के गर्नु, कन्भर्ट गर्नु है। अब यो केसमा हामीले के गर्यो, यो स्ट्रिङलाई दुईले डिभाइड गर्न खोज्यो होइन। डिभाइड गर्न खोज्दा उसले के भन्यो भने अनसपोर्टेड अपरेन्ट टाइप्स भन्यो कि। अब अनसपोर्टेड अपरेन्ट टाइप्स यो भनेको एसटिआर एन्ड इन्ट भनेको चाहिँ के हो भने एसटिआर भनेको चाहिँ स्ट्रिङ भयो, इन्ट भनेको चाहिँ इन्टिजर भयो। स्ट्रिङ र इन्टिजर बिचमा चाहिँ त्यो अपरेन्ट चाहिँ सपोर्ट गर्दैन भने है। अब कुनै चिजमा चाहिँ सपोर्ट गर्न सक्छ कि फेरि, अब जस्तो हामीले यो गर्न मिल्दैन भन्ने बित्तिकै हामीले यस्तो पनि गर्न मिल्दैन भन्ने चाहिँ हुँदैन है। फेरि जस्तो हामीले के गर्न सक्छौँ भने नम इन्टु 2 गर्न पनि मिल्दैन भन्ने चाहिँ हुँदैन। यो केसमा चाहिँ फरक छ है, यो चाहिँ डिफ्रेन्ट अपरेटर हो। अपरेटर चाहिँ अलिकति याद चाहिँ गर्नुपर्छ है, कुन कन्डिसनमा कुन चाहिँ अपरेटर के को लागि युज हुन्छ भनेर भन्ने। यो अपरेटर भनेको चाहिँ के भने 12 12 भनेर बनाइदिने।
1 2 1 1 2 1 2।
यो भनेको मल्टिप्लिकेसन अपरेटर होइन कि, स्ट्रिङ र इन्टिजर आयो भने चाहिँ रिपिटेसन अपरेटर हो कि, त्यो चाहिँ स्ट्रिङलाई रिपिट गरिदिन्छ कि, त्यो अपरेटरको त्यो ऊ चाहिँ चेन्ज हुन्छ है, कन्टेक्स्ट चाहिँ चेन्ज हुन्छ।
डबल इन्टुको
पावर।
डबल इन्टुको काम चाहिँ पावर हो। अब यसलाई गरौँ भने जस्तो यो भइहाल्यो, के हुन्छ त 2ले डिभाइड गर्यो भने होइन, टाइप इरर दियो। अब हामीले 25/2 भनेको सेम त्यही भइहाल्यो, 25/2 भनेको त्यो चिजले डिभाइड गर्यो होइन। यसलाई के गर्नु पर्यो, हामीले कन्भर्ट गर्नु पर्यो। कास्ट गर्नलाई हामी के गर्छौँ भन्दाखेरि इन्टिजरमा लानलाई के गर्छौँ, इन्टिजर समथिङ गर्छौँ है। इन्टिजरमा लानलाई इन्टिजर समथिङ गर्यो, अनि त्यसपछि इन्टिजर यो गर्यो। यसले के लिन्छ भन्दा स्ट्रिङ लिन्छ, यो इन्टिजरले स्ट्रिङ लिने भयो होइन, स्ट्रिङ लिन्छ अथवा फ्लोट लिन्छ, त्यसलाई इन्टिजरमा लान्छ। तर सधैँ यसले जुनसुकै स्ट्रिङलाई पनि फ्लोटमा लान्छ भन्ने, ए उसमा लान्छ भन्ने चाहिँ हुँदैन है। जस्तो हामीले इन्टिजर ए गर्न चाहिँ मिल्दैन, फेरि जुनसुकै उसलाई पनि स्ट्रिङ इन्टिजरमा लान्छ भन्ने चाहिँ हुँदैन, नम्बरै हुनुपर्छ, नम्बरै हुनुपर्छ, त्यसलाई त्यो लाने होइन।
नम्बरै हुन्छ।
अथवा त्यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि फ्लोटमा लानु छ भने सेम त्यस्तै फ्लोटमा पनि लान मिल्यो होइन। 25 भन्यो भने चाहिँ के गरिदियो, 25.0मा लग्यो होइन, सेम त्यो।
सर, यो चाहिँ भेरिएबल छ भने चाहिँ हुन्छ होइन फेरि?
भेरिएबल छ भने चाहिँ कोटमा राख्नु
भेरिएबल छ अनि त्यसमा चाहिँ नम्बर छ भने।
तर कोटमा चाहिँ राख्न मिलेन भेरिएबललाई चाहिँ
कोट राख्ने,
है।
कोडमा कस्तो
कोटमा भने यो सिङ्गल कोटमा राखिरहेछ नि है, त्यो कोट राख्ने त्यो स्ट्रिङ भयो है।
कोट राख्ने बित्तिकै स्ट्रिङ भयो।
राख्न पाइएन।
होइन, यो स्ट्रिङलाई कन्भर्ट गर्न चाहिँ हो, तर भेरिएबल भनेको तल आउँदैछ होइन। भेरिएबल केस चाहिँ जस्तो हामीले सिधै यो गर्न मिलेन होइन, तल यो के छँदैछ, यसलाई डिलिट नै गरिदिउँ है, के छँदैछ। अब के भने हाम्रो नम्बर भनेको नम भन्ने त भेरिएबल भयो नि त, यो नम भनेको 12 भनेको भेरिएबल भयो होइन। अब यो यसरी भेरिएबलमा राख्ने भने चाहिँ यसरी राखिन्छ कि, जस्तो यहाँभित्र हामीले कोटमा राखेको छैन नि, यो नम कोटमा राखेको छैन भने चाहिँ यो यसले के गर्छ भन्दाखेरि यो नाम चाहिँ यसले के गरिदिने भयो, यसले के गरिरहेछ अब भन्दाखेरि नम भन्ने जुन नममा के छ 12 भन्ने स्ट्रिङ छ होइन, नममा 12 भन्ने स्ट्रिङ छ, त्यो 12 भन्ने आउँछ यहाँ इन्ट गर्दाखेरि, त्यो 12लाई स्ट्रिङमा कन्भर्ट गरिदियो अनि फेरि त्यही नममै अब के जाने भयो, इन्टिजर जाने भयो। अघि त्यो नममा 12 थियो होइन, अब के भयो भन्दाखेरि यो नममा हामीले 12लाई स्ट्रिङ इन्टिजरमा कन्भर्ट गरेर त्यही नममै गएर स्टोर गऱ्यो नि त होइन। अब त्यो नममा चाहिँ फेरि के भयो 12 अर्को जाने भयो है। त्यो भएर डाइनामिक ल्याङ्ग्वेज भनेको चाहिँ त्यो भयो कि एउटै नममा हामीले स्ट्रिङ पनि राखिरहेको छौँ, त्यो पनि राखिरहेको छौँ होइन। अब यो कन्भर्ट भयो, इन्टिजरमा कन्भर्ट भयो, कोड छैन नि त होइन। अब हामीले के गर्न मिल्यो, त्यो नममा चाहिँ चेक गर्न मिल्यो होइन। 2ले डिभाइड गर्यो, 3ले डिभाइड गर्यो, 4ले डिभाइड गर्यो, 5ले डिभाइड गर्यो होइन। अब के भयो भने नममा त 12 छ होइन, 25मा 25को गरेर आएको छ है, 25को होइन, नममा खासमा 25 युज गर्नु पर्थ्यो होइन, सो नराखौँ,
त्यो आएको छैन, चेन्ज गर्ने। टिएफ 2 4 12
25 नै युज गरौँ होइन। यो डबल अन्डरस्कोर राखिरहेको छ है मैले त्यो मार्कडाउनमा त्यो बोल्ड गर्नलाई, 5 बन्दैन। ओके, यसलाई यही केस भयो, 25मै इम्प्लिमेन्ट गर्छु नि त। नम्बर is equals to 25 भनौँ होइन, अनि त्यसपछि number percentage 2, number percentage 3, number percentage 4, अनि नम्बर पर्सेन्टेज 5। ओके,
5
यो 25 को लागि हामीले यो गरिरहेको छैन। यो पार्ट हामीले के गर्नुपर्छ यसको लागि भने यो प्रब्लम सल्भ गर्नलाई चाहिँ यो हामीले प्रब्लम छ, यो एउटा प्रब्लम छ होइन, जस्तो अर्को प्रब्लम सल्भ, अर्को प्रब्लम हेरौँ है, सिम्पल स्ट्रिङको प्रब्लम हेरौँ है। अब चाहिँ
अल्फाबेट
5 देखिसँग राख्नु
त्यो एडिसनमा त अरू अरू पनि फोर्थ हुन्छ।
4.3 गरेर
जस्तो यही प्रब्लम सल्भ गरौँ है यसलाई, के छ भन्दाखेरि अब यसमा के भनेको छ भने if Roman alphabet has 26 letters, order an alphabet यो भइहाल्यो, then arbitrary word can be translated by rotating every number by 13 भन्ने होइन। यो भनेको के हो भन्दाखेरि हामीले कुनै पनि एउटा नम्बर छ, त्यो नम्बरलाई चाहिँ के गर्नु पर्यो, रोटेट गर्नु पर्यो भने। जस्तो हामीले के गर्यो भने एलाई हामीले एन बनायो, बीलाई ओ बनायो होइन। अनि त्यसपछि यो भनेको चाहिँ यो चाहिँ रोमन साइफर हो है, सिजर साइफर, रोमन साइफर ठिकै छ। साइफर कसरी पछि आमा साइफर चाहिँ यो भनेको चाहिँ हामीले के बनाएर खोजिरह भन्दाखेरि कुनै एउटा साइफर बनाउन खोजिरह है, भनेको साइफर बनाउन खोजेर अहिले चाहिँ सिम्पल के गर्नु पर्यो, त्यसलाई रोटेट मात्रै गरिदिनु पर्यो। रोटेट गरिदिनु पर्यो भने चाहिँ यहाँ माथि हामीले जुन गर्यो नि यो त्यसमा के के युज गरिरहेको छ त, यसलाई ब्रेकडाउन गरौँ है। यसलाई फेरि एकचोटि रन गरेर ट्राई गरौँ के के छ यो आफै यो सल्भ गर्नु ट्राई गर्नु त माथिबाट के गरिरहेछ भनेर।
कुनै पनि अल्फाबेट लियो सर, गिभनमा राख्यो, गिभन डट सबैलाई अप्पर बनायो, डट इन्डेक्स के त्यसमा करेन्ट त्यो इन्डेक्स पत्ता लगायो, त्यसमा 13 एड गर्यो, अनि फेरि रिजल्ट देखाइदियो। अल्फाबेट
यसमा दुई तिनवटा चिज हामीले जस्तो नगरेको पार्टहरू छ है। जस्तो के छ भन्दाखेरि सुरुमा के गरौँ भने यसलाई सिम्पल स्ट्रिङकै बेसमा जाउँ, यसलाई चाहिँ आफै सल्भ गर्न ट्राई गरौँ होइन। अब यहाँनिर सोल्युसन पनि छ भन्छ, तर अब त्यसलाई आफू पहिले ट्राई गरौँ सल्भ गर्नलाई। यसमा के गर्नु पर्यो भन्दाखेरि स्ट्रिङको हेरौँ है, स्ट्रिङको पार्ट चाहिँ हेर्नुपर्छ यसको लागि। सुरुमा स्ट्रिङको चिज चाहिँ हेरौँ। स्ट्रिङ हामीले हेरेको छैन। स्ट्रिङ गर्न, स्ट्रिङ भने के हो भन्दाखेरि हामीले सिम्पल एउटा जस्तो नेम भनेर दियो अथवा सिटी भनौँ, नेम नै भनौँ होइन, नेम भन्यो हामीले नेममा के दियो भन्दाखेरि काठमाडौँ भनेर पास गरेँ, काठमाडौँ भने यो भनेको के हो, एउटा स्ट्रिङ हो है। यो भनेको कि स्ट्रिङ हो त्यो चाहिँ। अब स्ट्रिङ यसलाई के गर्न मिल्छ भन्दाखेरि हामीले स्ट्रिङ भनेको चाहिँ के हो भन्दाखेरि ग्रुप अफ क्यारेक्टर्स भन्दा पनि हुन्छ है। यसलाई स्ट्रिङ भनेको चाहिँ के हो, ग्रुप अफ क्यारेक्टर्स भन्दा पनि हुन्छ। इच क्यारेक्टरले बिल्डअप गरेको छ नि त यसलाई है। जस्तो हाम्रो के छ भन्दाखेरि काठमाडौँ भन्यो भने केएटिएचएमएन छुट्टै छुट्टै छ नि त, यसलाई के भन्दा भने ग्रुप अफ क्यारेक्टर्स भन्दा पनि हुन्छ है स्ट्रिङलाई। यो बुझिरहेको छ कि छैन? यो बुझिरहेको छैन। जस्तो हामीले के गर्यो, अब नेम जिरो भन्यो भने के आउँछ यहाँ, के हो यो नेम जिरो भने?
जिरो सुरु के
नेम जिरो भनेको के आउँछ, के आउँछ?
यसले के गरिदिन्छ भन्दाखेरि यो स्क्वायर ब्राकेटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इन्डेक्स अपरेटर भन्छ है, यसलाई इन्डेक्स अपरेटर भन्छ कि यो स्क्वायर ब्राकेटलाई चाहिँ। यो जुन स्क्वायर ब्राकेट छ नि, यो स्क्वायर ब्राकेटलाई चाहिँ इन्डेक्स अपरेटर भन्छ होइन। त्यहाँभित्र हामीले कुनै पनि इन्डेक्स भ्यालु हाल्यो भने चाहिँ उसले के गर्छ, त्यहाँबाट एउटा पोजिसन पिक गर्छ कि, यो स्ट्रिङबाट चाहिँ एउटा पोजिसन पिक गर्छ कि। अनि त्यो चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने जिरोबाट स्टार्ट हुन्छ है, जहिले पनि जिरोबाट स्टार्ट हुन्छ जहिले पनि।
ए
इन्डेक्स चाहिँ के हुन्छ, 0 1 2 3 4। यस्तो चिजलाई चाहिँ के भन्छ भने जिरो बेस इन्डेक्सिङ भन्छ है यस्तोलाई चाहिँ।
माइनस पनि हुन्छ।
अब माइनस पनि हुन्छ त्यो अहिले होइन। यसलाई चाहिँ के भन्छ भने जिरो बेस्ड इन्डेक्सिङ भन्छ है। यो चाहिँ जेनरली सबै ल्याङ्ग्वेजहरूले चाहिँ जिरो बेस्ड इन्डेक्सिङै युज गर्छ क्या म्याक्सिमम् ल्याङ्ग्वेजहरूले। म्याक्सिमम् ल्याङ्ग्वेजहरूले के गर्छ, जिरो बेस्ड इन्डेक्सिङ नै युज गर्छ है। जस्तो सी भन्ने, जावा भन्ने होइन। अनि कुनै कुनै ल्याङ्ग्वेजले चाहिँ वान बेस इन्डेक्सिङ पनि युज गर्छ, जस्तो आरले चाहिँ वान बेस इन्डेक्सिङ युज गर्नु खोज्छ होइन। त्यो चाहिँ डिफ्रेन्ट।
खासै के को लागि काम लाग्छ?
यो चाहिँ के को लागि काम लाग्छ भने चाहिँ कुनै पनि एउटा स्टोर भन्नु अथवा यसलाई के भन्यो भने कलेक्सन भन्यो भने यो नेम भनेको एउटा कलेक्सन हो नि त, यो कलेक्सन अफ क्यारेक्टर हो नि त होइन।
अँ।
सेम त्यस्तै हुन्छ कि अरू कलेक्सनहरू पनि हुन्छ कि, कलेक्सन्सहरू चाहिँ मल्टिपल हुन्छ, जस्तो लिस्टहरू भन्छ, एरे भन्छ नि, त्यो एरे भन्यो भने कलेक्सन अफ समथिङ भन्यो नि त, कलेक्सन अफ कलेक्सन पनि हुनसक्छ, कलेक्सन अफ स्ट्रिङ्स पनि हुनसक्छ होइन।
कलेक्सन अफ इन्टिजर पनि हुनसक्छ, कलेक्सन अफ फ्लोट पनि हुनसक्छ होइन।
मार्कडाउनमा
त्यो कलेक्सनबाट चाहिँ हामीलाई कुनै एउटा पोजिसन, त्यो कलेक्सनमा पनि त सर्टेन चिजको पोजिसन त चाहियो नि त हामीलाई। त्यो पोजिसन चाहिँ कसरी पत्ता लगाउने भन्यो भने चाहिँ एउटा त्यो के भन्छ त्यसलाई तरिका हो कि यो चाहिँ त्यो चिज निकाल्ने चाहिँ त्यो एउटा कुनै पनि लोकेसनबाट त्यो चिज निकाल्ने चाहिँ तरिका हो कि यो चाहिँ। अनि इन्डेक्सिङ बेस चाहिँ के गरिरहेछ भने सुरुमा एउटा ल्याङ्ग्वेजले स्टार्ट गर्थ्यो होइन, अनि त्यही नै फलो गर्न थाल्यो कि जिरो बेस इन्डेक्सिङ चाहिँ 0 1 2 3 4 युज गर्ने चाहिँ है। यो चाहिँ के को युज चाहिँ के को लागि हुन्छ भन्दाखेरि हामीले हरेक कलेक्सनबाट सर्टेन चिज निकाल्नु पर्यो भने पछि हामीले सबै चिज डेटा साइन्समा त सबै चिज कलेक्सनै हुन्छ होइन। त्यो बेला पनि हामीले सर्टेन चिजहरू निकाल्नु पर्यो भने चाहिँ त्यो ऊ नै युज गर्छ, इन्डेक्सिङै युज गर्छ। त्यो बेला चाहिँ के हुन्छ भने मल्टिपल चिज पनि निकाल्न मिल्छ, जस्तो यसबाट हामीले स्लाइस पनि निकाल्न मिल्छ कि यसको चङ्क पनि निकाल्न मिल्छ होइन,
जस्तै टिएचएमए
केएटी भन्छ।
केएटी मात्रै निकाल्न मिल्छ, त्यो पनि त्यो इन्डेक्स नै युज गर्छ क्या त्यसको लागि पनि
त्यसले चाहिँ के गर्ने, जेरो ड्यास
जेरो कलन युज गर्छ त्यसमा।
कलम।
सिम्पल यसमा के गरौँ भन्दाखेरि अब यो भनेको नेम भयो होइन। अब हामीलाई के चाहियो भन्दाखेरि नेम 1 भित्र के छ, जस्तो 4 भित्र के छ भने नि हामीले के गर्यो एम पत्ता लगायो होइन, 4 भित्र एम छ भने चाहिँ के भने 0 1 2 3 4 भयो होइन। यसमा चाहिँ स्पेस छ भने स्पेस पनि काउन्ट हुन्छ है, सबै चिज काउन्ट हुन्छ है। भित्र भनेको स्ट्रिङ हो है यो चाहिँ। जस्तो हामीले नेम भनेर के गर्यो भन्दाखेरि काठमाडौँ सिटी भन्यो भने अब नेम
यो स्पेस पनि एउटा
स्पेस पनि काउन्ट हुने भयो, 0 1 2 3 4 5 6 7 8 9 होइन।
के
9 9
9 गऱ्यो भने अब के भयो स्पेस दिने भयो कि यसरी। स्पेस पनि एउटा स्ट्रिङै हो है। अनि जहिले पनि स्पेस स्ट्रिङमा काम गर्दाखेरि के याद गर्नुपर्छ भन्दाखेरि यो र योमा फरक छ है। यो लेख्नु र यो लेख्नु डिफ्रेन्ट हो है, यो लेख्नु र यो लेख्नु डिफ्रेन्ट हो,
आउट अफ रेन्ज भनेको
यो लेख्नु र यो लेख्नु डिफ्रेन्ट हो भनेको यो अगाडि जुन थियो नि यो भनेको एम्टी स्ट्रिङ हो। हामीले कोड सँगसँगै लेख्यो भने चाहिँ कोड लेखेर स्पेस यहाँ चाहिँ स्पेस छ एउटा, त्यो भनेको चाहिँ स्पेस एउटा क्यारेक्टर हो कि। यो भनेको चाहिँ एम्टी स्ट्रिङ हो।
ए
यो पार्ट भनेको चाहिँ हामीले यसलाई यस्तो गऱ्यो भने यो भनेको चाहिँ एम्टी स्ट्रिङ हो है। दुईवटा कोड सँगसँगै लेख्नु भनेको चाहिँ एम्टी स्ट्रिङ हो। यो र यो चाहिँ एउटै होइन। अब हामीले जस्तो त्यसमा गरेर नेम भनेर हामीले के दियो भन्दाखेरि 9 भयो, 10 11 12 13 14 भनेर पास गरौँ है। 14 भनेर पास गऱ्यो भने उसले इन्डेक्स इरर भनेर दियो नि, उसले के भने string index out of range भन्यो नि त होइन। त्यो किन भनिरहेको छ त्यो यो किन भनिरहेको जस्तो
यो रेन्जभन्दा बाहिर पनि भयो काठमाडौँ।
भनेपछि हाम्रो के भने 0देखि यहाँसम्म मात्रै जाने भयो नि त, यहाँ कतिसम्म छ 13सम्म मात्रै जाने भयो होइन। 13सम्म मात्रै, 0देखि 13सम्म मात्रै जाने भयो, 14 त यहाँ छैन, यो रेन्जमा छैन। यसको रेन्ज भनेको 0देखि 13 हो, त्यो भएर चाहिँ एरर दिएको है। यो स्ट्रिङको इन्डेक्स चाहिँ याद गर्नुपर्छ, यदि एरर दियो भने चाहिँ यो हुन्छ स्ट्रिङ इन्डेक्स चाहिँ आउट अफ रेन्ज भनेर दिने भयो। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि मलाई युको इन्डेक्स पत्ता लगाउनु पर्यो है। नेम डट इन्डेक्स भन्यो भने मलाई युको इन्डेक्स पत्ता लगाउनु पर्यो है, तल युज गरिरहेको भने कुन चाहिँ इन्डेक्समा छ भनेर दिने भयो।
तिनीहरूले त्यो कुन चाहिँ नम्बरमा छ भने
युको इन्डेक्स चाहिँ पत्ता लगाउनु पर्यो भने यो दिने। अब यु त एउटा मात्रै छ यसमा, त्यो भएर 8 दियो होइन। ए पत्ता लगाउनु खोज्यो भने के दिन्छ? ए पत्ता लगाउनु खोज्यो भने के दिने हो?
दुइटा दियो।
यो पत्ता लगाउनु पऱ्यो भने
उसले जुन चाहिँ अगाडि भेट्छ त्यो चाहिँ रिटर्न गर्छ कि, एक जुन चाहिँ अगाडि चाहिँ ए भेट्छ त्यो रिटर्न गर्छ है। त्यो चाहिँ याद गर्नु पर्यो। इन्डेक्सले के गर्छ, फर्स्टमा जे भेट्छ त्यसको इन्डेक्स पत्ता लगाउँछ भनेको इन्डेक्स ए जहाँ भेट्छ त्यो इन्डेक्स चाहिँ पत्ता लगाउँछ, रिटर्न गर्छ। अब त्यसपछि अर्को मेथड हामीले यहाँ युज गरे अप्पर भन्ने मेथड छ होइन। यो दुई तिनवटा मेथड छ, अर्को त्यो रिफरेन्समा छ, त्यसमा हेरौँ होइन के के छ भनेर। तर अप्परले चाहिँ के गर्छ भने यसलाई अप्पर केसमा चेन्ज गरिदिन्छ है। अब त्यस्तै के गर्छ भने नेम डट अप्पर गरेर हामीले के गर्यो भने हामीले सबै लोवरमै लेखिरहेको छ होइन।
डट लोवर गऱ्यो भने चाहिँ लोवर गरिदिन्छ होइन। क्यापिटलाइज गर्यो भने चाहिँ यसले के भन्छ, यो दुई यसलाई अगाडिकोलाई क्यापिटल गरिदियो। यो पार्ट भयो। अप्पर भनेको चाहिँ अप्पर केस गरिदियो सबैलाई, लोवर भन्यो भने चाहिँ सबैलाई लोवर केस गरिदिन्छ अप्पर केसमा छ भने होइन। अनि क्यापिटलाइज भन्यो भने चाहिँ क्यापिटलाइज गरिदियो, एउटा अगाडिकोलाई मात्रै क्यापिटलाइज गरिदियो है।
अब अर्को केसमा क्यापिटलमै त आउँछ।
कस्तो अर्को केसमा भन्नाले
हामीले इन्डेक्सबाट हेर्दा, इन्डेक्सबाट नै त्यो नेम गर्दा त्यसको पोजिसन हेरेको छ नि, त्यस्तो गर्दा क्यापिटल लेटरमा आउँथ्यो कि स्मल लेटरमा आउँथ्यो?
त्यो यहाँ जे राखेको छ त्यसमै आउँछ, यहाँ जे राखेको छ त्यसमै आउँछ।
ए पहिलाकैमा आउँथ्यो।
हामीले अप्पर गर्ने बित्तिकै अप्पर चेन्ज हुँदैन, नेम चेन्ज भएकै छैन, यो नेम चेन्ज भएकै छैन है।
सर यो
उसले नयाँ रिटर्न गर्छ क्या, नयाँ उसले बनाएर पठाउँछ।
त्यही राख्नलाई चेन्ज भएकोलाई राख्न के गर्ने फेरि?
चेन्ज गर्कोलाई चाहिँ नेम इक्वल्स टु त्यो गरिदिने, चेन्ज गर्नलाई चाहिँ त्यो गर्नु पऱ्यो। सिधै चेन्ज गर्न चाहिँ मिल्दैन, यसबाट इन प्लेस चाहिँ चेन्ज चाहिँ हुँदैन, ठाउँको ठाउँ चाहिँ चेन्ज गर्न चाहिँ मिल्दैन यसलाई नै।
अप्पर भनेको चाहिँ अब्जेक्ट हो।
अहिले यो पार्ट उ गऱ्यौँ, खालि के बुझिराखौँ भन्दाखेरि नामसँग यो डट समथिङ भन्ने चाहिँ एसोसिएटेड हुन्छ होइन। कुनै पनि चिजमा चाहिँ इन्टिजरसँग पनि केही हुन्छ, स्ट्रिङसँग पनि केही हुन्छ, यो डट समथिङ चाहिँ एसोसिएट भने सँगै आउँछ कि यो चाहिँ हरेक चिज पाइथनमा चाहिँ कुनै पनि चिजमा यस्तो नामहरू छ, भेरिएबल छ भने यस्तो चिजमा चाहिँ केही न केही एट्याच भएर आउँछ कि यहाँ। त्यो एट्याच भएकोलाई चाहिँ के भन्छ भने मेथड भन्छ अहिले चाहिँ। त्यो मेथड भन्ने चिज चाहिँ याद गरेर यसलाई चाहिँ मेथड भन्छ है, यो चिज चाहिँ मेथड भन्छ। त्यो यसमा छ होइन, यो मेथड भन्ने चिज चाहिँ हाम्रो के छ भन्दाखेरि रिफरेन्समा छ। त्यो रिफरेन्स हेऱ्यो भने चाहिँ त्यो थाहा हुन्छ के के छ भनेर मेथडहरू। अब मेथडहरूको लिस्ट पनि हेर्न मिल्छ, त्यसमै छ। त्यो चाहिँ एकचोटि पर्सि आउँदाखेरि आफूले एकचोटि सर र सबै गरेर आउँ होइन। अनि अब यसमा जाउँ होइन, यो पार्टमा जाउँ। यसमा के गरिरहेको छ, अप्पर भनेर उसले के गरिरहेको छ, अप्पर केसमा चेन्ज गरिदिरहेको छ है। किन अप्पर केसमा चेन्ज गर्यो उसले? गिभन भने के हो,
त्योसँग म्याच गर्छ।
एरिया इनपुट
हामीले यहाँ यो रन गर्दाखेरि एउटा इन्टर अल्फाबेट भनेर आउँछ होइन, भनेपछि हामीले अप्पर केसमा पनि हाल्न सक्छौँ, लोवर केसमा पनि हाल्न सक्छौँ नि त। भनेपछि उसले के गर्यो, त्यो यो अप्पर केसमै छ सबै चिज होइन, त्यो भएर चाहिँ हामीले स्योर हुनलाई चाहिँ के गर्यो, दुइटैलाई अप्पर केसमा चेन्ज गरिदियो। अप्पर केसमा छ, अप्परमै लग्यो भने खास केही पनि हुँदैन है, इरर सिरर केही पनि फाल्दैन। अनि त्यसपछि अर्को के गर्यो हामीले यहाँ के पत्ता लाग्यो,
इन्डेक्स।
त्यसको पोजिसन
यो अल्फाबेट चाहिँ कुन चाहिँ अल्फाबेट हो भनेर पत्ता लाग्यो। यहाँ कुन चाहिँ अल्फाबेट हो भनेर कसरी पत्ता लाग्छ भने चाहिँ हामीले यहाँ ए दियो भने उसले के गरिदिन्छ, ए कहाँ छ भनेर पत्ता लगाउँछ। भनेपछि जिरोमा छ नि त यहाँ होइन, जिरो भनेर रिटर्न, करेन्ट भने जिरो रिटर्न गर्ने हो। अब हामीले के भने 13 प्लेसबाट मुभ गर्नु पऱ्यो भने नि त होइन, भनेपछि रिजल्ट भनेको हाम्रो के छ, यो त नम्बर हो, करेन्ट भनेको त नम्बर हो।
हो।
त्यो नम्बरमा हामीले के थियो 13 एड गर्यो होइन, 13 एड गर्यो भनेपछि रिजल्टमा के हुने भयो, समथिङ 13 आउने भयो। अब हामीले के भने अल्फाबेट्स रिजल्ट भन्यो भने त्यो रिजल्टमा के छ, 13 एड भनेपछि जिरोमा 13 एड भइसकेपछि त्यो 13 प्लेसको चाहिँ रिटर्न गर्ने भयो, एन्ड रिटर्न गर्यो हामीले, ए पास गऱ्यो भने एन्ड रिटर्न गर्यो। अब यो चाहिँ वान बाई यो पढ्दै जाउँ, यो चाहिँ के भइरहेछ भनेर नै पढ्दै जानु पऱ्यो यो पार्टको लागि चाहिँ बुझ्नको लागि। यसलाई रन गरेर हेरौँ होइन। हामीले त्यहाँनिर के गर्यो भने एम प्रिन्ट गऱ्यो, अब जेड रिटर्न गऱ्यो होइन, जेड रिटर्न गऱ्यो भनेपछि यो रिटर्न भयो।
जेड। हजुर।
अब नेक्स्ट हाम्रो के प्रब्लम हो भन्दाखेरि हामीले के गर्यो, यही चिजमा हामीले यही रन गरिरहेको छ नि त होइन। यसमा हामीले पी हालेर हेऱ्यो भने के हुने रहेछ त, इरर आउने रहेछ होइन, इन्डेक्स इरर भनेर आयो नि त। किन इन्डेक्स इरर भनेर आयो, हामीले माथि के के छ,
यी चाहिँ एक्सिट भयो।
26 भन्दा क्रस गरेको,
ओके पी यहाँ छ, पी यहाँ छ भनेपछि उसले के गर्यो,
क्रस गर्यो।
ओके क्रस गर्यो होइन। क्रस गरिसकेपछि अब हाम्रो यो त खासमा यता आउनुपर्ने, घुमेर आउनु पर्ने, सर्कुलर हुनुपर्ने थियो। अब त्यसलाई सल्भ गर्नु थाल्यो होइन। यसलाई सल्भ गर्नलाई के गरिरहेछ यहाँनिर एक्स्ट्रा चिज केही एड गरिरहेछ है, सेम त्यही छ खासमा, यति मात्रै फरक छ है यहाँनिर। उसले के गर्यो भन्दाखेरि करेन्ट प्लस 13 भनेपछि जुन चाहिँ पीमा कुनै भ्यालु आएको छ भने त्यो पी एड गरेको छ भने, पी एड गरेको छ भने के आउने भयो, त्यसको पीको भ्यालु आउने भयो भने पीको भ्यालु कति छ, 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 छ होइन। पीको भ्यालु 15 छ भने चाहिँ यहाँ के हुने भयो? 15 प्लस 13 हुने भयो होइन। 15 प्लस 13 भनेको 28 भयो होइन।
30 ए
15 प्लस 13 कति हुने भयो?
28
28।
28 भयो होइन। 28 भइसकेपछि के हो भन्दाखेरि 28 माइनस गरेर आएको छ है। यहाँ माइनस गरेर आएको छ भने चाहिँ हामीले के गर्यो, त्यसलाई अब 13ले डिभाइड गर्यो कि। अब दुईवटा स्ल्यास के हुन्छ त यहाँ? यही चिज यो लाइनलाई मात्रै हेरौँ है, यो लाइनलाई मात्रै एकचोटि रन गरेर हेरौँ के हुन्छ भन्दाखेरि इन्टर गर्यो, हामीले पी नै एड गर्यो, पी एड गरेपछि उसले सी रिटर्न सर्कुलर आइरहेछ। तर यो के भइरहेछ भनेर हेर्नलाई चाहिँ हामीले के गर्नु पर्यो, करेन्टको भ्यालुमा यसलाई रन गरेर हेर्नु पर्यो होइन, के छ भनेर है। करेन्टको भ्यालुमा के छ भनेर रन गरेर हेर्नु पर्यो।
अब करेन्टको भ्यालु कति छ?
पहिले करेन्टको भ्यालु कति छ त? करेन्टको भ्यालु कति छ? 15 छ होइन।
15 छ।
15 भनिसकेपछि यो के हुने भयो? 2 कसरी आयो भन्दाखेरि 15 प्लस 13 भयो होइन, 28 भयो, माइनस गर्यो करेन्ट डिभाइड बाई 13 भनेपछि यहाँ इन्टिजर डिभिजन छ है।
हजुर। 15
करेन्ट 15 छ भने के हुने भयो?
15 1 हो।
15 डिभाइड बाई 1 नै हो।
15 डिभाइड बाई 13 भनेपछि के हुने? 1 आउने भयो होइन।
हजुर।
भनेको यो भनेको चाहिँ कतिखेर काम लाग्ने भयो? हाम्रो 13 भन्दा मुनि छ भने के आउँछ? 13 नै छ भने के हुने भयो? 13 डिभाइड बाई 13 गऱ्यो भने 1 आउँछ होइन।
हजुर।
तर 13 भन्दा मुनि भनेको 12 छ भने के आउने भयो? 12 डिभाइड बाई 13 गऱ्यो भने के आउने भयो? 0 आउने भयो होइन। भनेपछि के गर्छ त यसले? यसले के गर्छ? 12 छ भने त हाम्रो 26 सम्म त जान्छ नि त होइन। 12 सम्म भने त 26 सम्म जान्छ।
2 आउने भयो आन्सर।
भनेपछि 12 छ भने यहाँ के हुन्छ? 0 हुन्छ होइन। 0 हुन्छ भनेपछि 0 मल्टिप्लाई बाई 26 के हुने भयो?
सब 0
0 हुने भयो होइन।
0।
भनेपछि यहाँ जति छ करेन्ट प्लस 13 नै हुने भयो। त्यो भनेको 13 भन्दा मुनि भनेको करेन्ट प्लस 13 हुने भयो। 13 भन्दा माथि भनेको के हुने भयो? करेन्ट डिभाइड बाई 13 भनेपछि यहाँ के हुने भयो? 1 छ भने यो केसमा 1 छ भने 1 इन्टु 26 भनेपछि के हुने भयो? करेन्ट प्लस 13 माइनस 26 हुने भयो होइन। अब यहाँनिर करेन्ट प्लस 13 भनेको 28 थियो, 28 माइनस 26 हुने भयो नि त होइन। भनेपछि रोटेट भएर अगाडि आउने भयो है। यो लजिक बुझ्यो कि बुझेन? बुझ्यो है। जेनरली यसरी इभ्यालुएसन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो लजिक लाउने बेलामा चाहिँ यस्तै यस्तै चिजहरू चाहिँ अल्गोरिदमहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ है। त्यो चिजहरू चाहिँ यसरी ब्रेकडाउन गरेको भने अब यो केसमा त मैले पुरै वान बाई वान लेखिदिइरहेको छ होइन, तर हामीले गर्दाखेरि चाहिँ के भन्दा ब्रेकडाउन गर्दै गर्नु पऱ्यो कि सजिलो हुन्छ कि त्यसलाई बुझ्नलाई। ब्रेकडाउन गर्दै गऱ्यो भने चाहिँ यसरी ब्रेकडाउन गर्दै गयो भने चाहिँ अलिक बुझ्न सजिलो हुने हो। अब यसमा के एड गरेछ भने सिम्पल हामीले के एड गरेछ, एउटा त्यो मात्रै एड गरेछ है। इन्टर अल्फाबेट भने आर भने होइन, your given R for which result is 2 भन्ने नि, यो हामीले प्रिन्ट मात्रै गरेर अघि हामीले सिम्पल are भनेर मात्रै प्रिन्ट गरेर आएको थियो होइन। आर भनेर सी भनेर प्रिन्ट गरेर आएको थियो, खालि एउटा स्ट्रिङ मात्रै प्रिन्ट गरेर आएको थियो। तर यो केसमा हामीले के गरेर प्रिन्ट भने होइन, प्रिन्ट गर्दाखेरि plus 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 operator use गरिरहेको छ है यहाँनिर।
हजुर।
प्लस अपरेटरले के गर्छ?
स्ट्रिङ एड गर्छ।
कन्क्याटिनेसन भन्छ है त्यसलाई चाहिँ। दुईटा स्ट्रिङ चाहिँ प्लस गरिदियो भने चाहिँ जोडिदिन्छ है, त्यो जोड्नेलाई चाहिँ कन्क्याटिनेसन भन्छ। उसले के गर्यो, सबैलाई जोडेर के गरिरहेछ भन्दाखेरि एउटा स्ट्रिङ बनाइरहेछ। यो केसमा यही चिजलाई हामीले हेऱ्यो भने यही चिजलाई रन गरेर हेरौँ है त,
त्यही।
यही नै आउँछ होइन, गिभनकै समथिङ आउँछ। यो चाहिँ कसरी यस्तो भयो त भन्दाखेरि हाम्रो दुईटा स्ट्रिङ जोड्यो, you have
plus plus नराखेर हुन्न होला।
प्लस प्लस राखेन भने त हुँदैन, प्लस प्लस राखेन भने कमा कमा दिनु पऱ्यो कि त प्रिन्ट गर्दाखेरि होइन, अर्को अप्सन पनि छ, तर कमा भन्दा प्लस भने चाहिँ हामीले स्ट्रिङ कन्क्याटिनेसन भयो। You have
एउटैमा जोड्नको लागि प्लसै गर्ने, दुईटामा कमा।
some फाइल होइन, यस्तो हुन्छ के गर्यो भन्दाखेरि you have some file भन्यो होइन, यसले के अरे you have some file भने दुईवटा स्ट्रिङ जोडिदियो है। अब कि त यसलाई यस्तो गर्नु पऱ्यो कि त हामीले कमा दिएर गर्नु पऱ्यो है, तर कमा दियो भने चाहिँ त्यो जोडिँदैन है। फेरि कमा दियो भने चाहिँ यसरी यस्तोमा फर्मेटमा रिटर्न
तर यदि त्यहाँ गिभनको ठाउँमा चाहिँ इन्टिजर या फ्लोट थियो भने चाहिँ हुन्थेन।
यो अब यही चिजलाई हामीले प्रिन्ट गऱ्यो भने चाहिँ गिभनको ठाउँमा इन्टिजर र फ्लोट दियो भने त्यसलाई स्ट्रिङमा लानुपर्छ। जस्तो हामीले यो भयो गिभन भन्यो होइन, यसको ठाउँमा हामीले कमा कमा पनि दिन सक्छौँ होइन, कमा दियो अनि कमा दिए, यसलाई कमा दिए, अनि त्यसपछि कमा दिए होइन। कमा दियो भने उसले के गर्यो, यस्तै नै रिटर्न गर्छ। कमा दिँदा पनि हुन्छ, तर यो चाहिँ कमा चाहिँ प्रिन्टमा मात्रै काम गर्छ। प्रिन्टमा चाहिँ उसले के गर्यो, प्रिन्टभित्र हामीले कमा कमा राख्यो भने चाहिँ वान बाई वान त्यसरी नै राखिदिन्छ, तर बाहिर चाहिँ कन्क्याटिनेसनै गर्नुपर्छ, कमा राखेर हुँदैन। यो चाहिँ अर्कै टाइप बन्छ कि यो टाइप नै चेन्ज हुन्छ, यो स्ट्रिङ हुँदैन। यो आएको चाहिँ यसलाई चाहिँ छुट्टै हो, यो चाहिँ कलेक्सन भन्छ, यसलाई चाहिँ कलेक्सन भन्छ, तर कुन टाइपको कलेक्सन हो भनेर हामी पछि हेर्छौँ। यो चाहिँ कमा राख्ने बित्तिकै त्यो फरक चाहिँ त्यो पर्छ है। अब यसमा त हामीले के गरिरहेछ, प्लस गरेर गरिरहेछ नि त होइन, तर यसमा त गिभनमा पनि एउटा स्ट्रिङ आइरहेछ, अल्फाबेट्समा पनि स्ट्रिङ आइरहेछ नि। सपोज हामीसँग के छ भन्दाखेरि के गरौँ, the sum of भने 2 and 5 is भने होइन, अनि प्लस भनेर यहाँनिर 7 दियो भने के दिन्छ यसले?
+7।
यसले के दिन्छ?
+7 नै थियो।
इरर दियो होइन। हामीले के गर्यो, यो त स्ट्रिङ हो नि त, यो त स्ट्रिङलाई हामीले उसँग एड गर्न खोजिरहेको हो नि त, यो भनेको त कन्क्याटिनेसन होइन।
सेभेन भनेको
त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने आफै कन्भर्ट गर्नुपर्छ है। आफै कन्भर्ट गर्न यसलाई चाहिँ के गर्ने, एसटिआर भनेर 7 गरिदिने, अनि के गरिदिन्छ उसले स्ट्रिङ बनाइदिन्छ, स्ट्रिङ बनाएर कन्क्याटिनेट गरिदियो है।
STR 7।
त्यो चिज चाहिँ याद गर्नु, कन्क्याटिनेसन भन्छ त्यो यो पार्टमा चाहिँ। अब योभन्दा तलको चाहिँ एकचोटि यहाँनिर प्रब्लम छ, यो प्रब्लम सल्भ गरौँ होइन। कोडिङ ब्याट भन्ने छ, यो सिम्पल प्रब्लम, कोडिङ ब्याटको प्रब्लम पनि सल्भ गरेर
यहाँ चाहिँ त्यही रिपिटेसन गरेको।
यसको यहाँ चाहिँ रिपिटेसन नै हो, यो सिम्पल प्रब्लमको पार्ट चाहिँ त्यही हो।
अर्को छ नि त।
यो सो अल क्यारेक्टर्स भन्दा मुनि चाहिँ नजाउँ है, यसलाई म अर्को उसमा लैजाउँ, यो नेक्स्ट सेसनमा गरौँ होला। यो फर लुप छ यसमा होइन, त्योभन्दा तल पनि नजाउँ, वाइल लुप छ, वाइल लुप र फर लुप चाहिँ अर्को पालि गरौँ होला यसको चाहिँ।
के आउँछ त्यही गरिदियो। यो पढाउनु पऱ्यो, सुरुदेखि
अनि यहाँबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि म यहाँ प्रब्लम एम गर्न लागि यहाँनिर दुई तिनवटा छ है, जस्तो सल्भ गर्नलाई हाम्रो
अघि जस्तैको प्रब्लमहरू छन् अरू।
प्रब्लम सेट्सहरू चाहिँ यसबाट गर्नु पर्यो। प्रब्लम्स गर्दाखेरि प्र्याक्टिस, यो भनेको हाम्रो कोड एबी भयो होइन, codeabbey.com,
Code happy
codeabbey.com।
code happy.
अनि त्यसपछि अर्को भनेको प्रोजेक्ट युलर, प्र्याक्टिस पाइथन गर्छ है, प्रोजेक्ट युलर कोड एबी अनि त्यसपछि practice Python
code एबिएस
code Abbey ABBE
त्यो सेकेन्डमा चाहिँ के project
project Python A project Euler practice Python project Euler .net EULER हो कि।
Project Euler
के गर्नु?
त्यहाँ के भन्छ त्यो गर्दै
त्यो वान छैन होइन, वान
एलएस
सबभन्दा चाहिँ कहाँबाट स्टार्ट गर्ने भने
एलएस वानै छैन, एलएस त्यहीँ लेखिरहेको छ, वान नलेख भनेर लेखिरहेको छ।
ए
त्यो साइटको चाहिँ मजाले पढ्नुपर्छ है। त्यो उसमा पनि त्यस्तै छ, कोड एबी अथवा कोडिङ ब्याटमा पनि त्यस्तै छ होइन।
प्र्याक्टिसको लागि कोड
त्यो प्र्याक्टिसको लागि कोड एकाडेमीमा पनि पाइथनको छ होइन, त्यो स्टार्ट गर्दा पनि हुन्छ।
तर यसलाई अब हामीले पुस गरिदियो
त्यसलाई चाहिँ सेभ गरेर पुस गर्ने, अब कमिट गरेर पुस गर्ने, सेभ गर्ने, कमिट गर्ने, पुस गर्ने।
सेभ गर्ने।
आएको
अब सेभ गर्दाखेरि यहाँ
सेभ त अटो सेभ गरिदियो।
एकचोटि सेभ गऱ्यो भने
भयो भने कमिट टु मास्टर गर्ने, केही लेख्नु पऱ्यो।
के लेख्नुपर्छ समरी
अब
24
त्यो याद गरौँ, त्यो सेसन्सभित्र चाहिँ चेन्ज हुन्छ मलाई।
गिटहब गिटहब डेस्कटपमा जानु पऱ्यो होइन? त्यो सेसन नै चेन्ज हुँदैन होइन?
त्यो वर्क डिआरभित्रको चेन्ज गर्नु, त्यो सेसनमा
ए वर्क।
सेसन्स डिरेक्टरीको चाहिँ चेन्ज।
वर्क डिआरभित्रको सेसनमा गयो,
वर्क डिआरको सेसन पाइथन मात्रै हो, सेसन्स भन्ने डिरेक्टरी अब टाइप गर्ने त्यहाँनिर मेसेज समरी
अब कसलाई आउनु पर्ने? होइन, यहाँ ऊ आउनु पऱ्यो नि, कम्प्लिटेड डे।
के आउनु त्यो देखाइरहेको गिटमा पनि छ, वर्क डिआर सेसन वानमा छ होइन।
कमिट भयो अनि पुस गर्ने
त्यसलाई के लेख्ने होइन, जस्तो कम्प्लिट फर्स्ट डे भनेर लेख्ने अथवा के लेख्ने, कमिट मेसेज भनेर।
पुस
त्यसरी
यो commit to master,
उताबाट फेच गर्नु पऱ्यो भने चाहिँ पुल मास्टर गर्नु पऱ्यो,
उताबाट git pull remote master, upstream master,
git pull git pull upstream
commit to master गरेपछि के गर्ने?
commit to master गरिसकेपछि अब Sync पुस, माथि पुस अप्सन आइरह होला होइन।
push. त्यो आएर चाहिँ उसमा देखिन्छ होइन, स्ल्याकमा देखिन्छ कि उसमा गिटहब।
स्ल्याकमा पनि नोटिस आउँछ है, यो एकचोटि म देखाइदिइहाल्छु।
अब के
मैले गिट स्टेटस गरेँ अनि त्यसपछि सेसन वान मोडिफाइड भनेर आएछ, गिट एड सेसन्स अनि सेसन वान होइन, वान भयो। गिट स्टेटस गर्दा अब फेरि हरियोमा आयो मोडिफाइड भनेर, अघि के आएर चाहिँ रातोमा आइरहेको थियो होइन। यसमा चाहिँ चेन्जेस टु बी कमिटेड भनेर आइरहेछ, अघि के आएको थियो changes not stage for commit भनेर आइरहेछ। एड गर्दाखेरि अब मैले कमिट गरेको चाहिँ हुन्छ भन्ने भयो कि यो चाहिँ गिट कमिट ड्यास एम अनि त्यसपछि सेसन अन जुलाई आज कति हो 24 होइन।
यो उबाट गर्नको लागि
त्यसबाट गर्नको लागि भन्दा नि मैले कमान्ड लाइनबाट गर्नको लागि गिट स्ट्याटस भयो, अब कमिट भयो होइन।
कमान्डबाट गर्ने,
गिट पुल ओरिजिन मास्टर गरेँ मेरोमा,
पुल किन गर्ने?
पुल गर्ने बानी गर्नुपर्छ है त्यो चाहिँ।
Git push origin master.
हजुरले पुस गर्ने, हामीले पुल गर्ने कि?
मैले पुस गरेँ, मैले चाहिँ मेरोमा पुस गरेर आयो नि त त्यो। त्यसबाट चाहिँ git pull remote upstream master गर्नुपर्छ। अब के हो भन्दाखेरि यस्तो आउँछ है, जेनरलमा यसरी आइरहेको छ, यहाँ नयाँ मेसेज आउँछ यहाँ, "One new commit by on July 24" भनेर यसरी मेसेज आउँछ। हरेकचोटि मैले पुस गर्दाखेरि यसरी मेसेज आउँछ।
पुस गिटहबसँग कनेक्टेड हुन्छ यसको।
हामीले गर्दाखेरि आउनु सर।
आउँदैन, यो मेरो एकाउन्ट मात्रै कनेक्टेड छ।
ए,
ए
कमान्ड के के थियो अरे? गिट स्ट्याटस।
अब यो चाहिँ मैले उ गर्दा छ होइन, रेकर्ड गर्दा छ, त्यो
ए,
सर, यसमा चाहिँ के भन्ने भन्दाखेरि नथिङ एडेड भन्ने।
भिडियोमै छ है।
गिट स्ट्याटस गरेँ मैले अघि, पुस गरेँ नि, पुस गरेर यसमा गिट स्ट्याटस गर्दाखेरि चाहिँ नथिङ एडेड टु कमिट भन्ने।
त्यही त।
त्यही अब तिम्रो अनट्र्याक फाइल चाहिँ छ, तर एड गरेको छैन भने हो कि कमिट गर्नको लागि।
पुस गरेको।
मैले त कमिट त गरिसकेँ।
कमिट गरे पनि त्यो फाइलहरू चाहिँ छ अलरेडी भनेर खालि इन्फर्मेसन मात्रै दिएर, नयाँ फाइल चाहिँ कमिट गरेको छैन भनेर।
ए, नयाँ फाइल मैले केही दिइनँ।
कुनै फाइलहरू त कमिट गरिदिनु पनि होइन।
त्यही त्यसमै मैले गरेको भन्दाखेरि चेन्ज।